तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहस तपाईले युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी समसामयिक विषयमा जुन नेपाली राजनीतिमा देखिएका विभिन्न किसिमका उछाल, पार्टी टुटफुट हुने र त्यो भित्रका विभिन्न किसिमका रणनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। के साँच्चीकै वर्तमान सत्ता गठबन्धन अप्ठ्यारोमा परेको र विकल्पमा नयाँ गठबन्धन बन्न खोजेको, अथवा अहिले जसपा फुटिसकेपछि एकीकृत समाजवादी पार्टी पनि फुटको सङ्घारमा पुगेको र यो भित्र खतरनाक राजनीतिक खेलहरू भइराखेको हो त के हुँदैछ वास्तवमा? विश्व भूराजनीतिले पारेको प्रभावले यी कुराहरू भएका हुन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको मन्त्री परिषदले 100को नोटमा चुच्चे नक्सा लिम्पियाधुरा कालापानीलाई समेटेर 100को नोट छाप्न खोज्दा उनले जुन आपत्ति जनाए, यो विषयमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक पि खरेल हुनुहुन्छ। सबभन्दा पहिले म पि खरेललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब राजनीतिमा विभिन्न किसिमका बाछिटाहरू देखिन थाले, जस्तो अहिले पार्टी टुटफुट हुने, जसपाका अध्यक्ष आकाशमा उड्दा उड्दै पार्टी दुईटा भइसक्यो। यहाँ उनी अमेरिकाबाट उडेर नेपाल आउन खोज्दा खोज्दै पार्टी दुईटा भएको उनले समाचार पाइसके। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि फुटको सङ्घारमा छ भनेर समाचारहरू आउन थाले। यो साना पार्टीहरू फुटाएर, वास्तवमा फुटाएर हो अथवा फुटेर हो, या के गर्न खोजिँदैछ जस्तो लाग्छ यहाँलाई? गठबन्धन जोगाउन अथवा गठबन्धन भत्काउन के का लागि यस्तो गरियो, किन यस्तो भइरहेछ नेपालको राजनीतिमा? मैले यहाँबाट सुरुवात गरेँ।
यो ठुला राष्ट्रहरू, ठुला दलहरूले चाहिँ आफ्नो वर्चस्व विस्तारित गर्ने क्रममा यो हुँदै गएको हो।
हजुर
ठुला दलमा पनि मुख्यतः नेपाली कङ्ग्रेस र एमाले।
हजुर
अब अहिले नेपाली कङ्ग्रेस चाहिँ हीनताबोध राखेर मात्र बसेको छ, ऊ धेरै एग्रेसिभली जान सकेको छैन। धेरै एग्रेसिभली भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वको गुटलाई भने हो, कहाँ के हुनसक्छ, आफ्नो भूमिका के हुनसक्छ भनेर त्यो खोजी गर्दै हिँडेका पछिल्लो समयमा तीव्रता ल्याएको चाहिँ शेखर कोइरालाले हो, त्यति मात्र हो।
हजुर,
अर्को एमाले नै हो। अहिले पुष्पकमल दाहाललाई कङ्ग्रेसले नि विश्वास गर्दैनन्, एमाले पनि आन्तरिक रूपमा गर्दै गर्दैनन्, केपी ओलीले पनि गर्दैनन्। यो त पुष्टि भइसकेको चिज हो। अहिले बाध्यकारी स्थिति भएकोले मात्र उनीहरूसँगै बसेका हुन्। शेरबहादुर देउवाले त पुष्पकमल दाहाल को सहयोग फेरि पाउने हो भने पुष्पकमल दाहालले मजाले
प्रधानमन्त्री मान्न तयार हुन्,
प्रधानमन्त्री मान्छन्, मजाले मान्छन्, ल हुन्छ, बाँकी समय सबै पनि मान्छन् उनी। शेरबहादुर देउवा अहिले त्यो
लघुतावास।
वस अनि त्यो स्थितिमा पुगे। अब अहिले एमालेका अध्यक्ष केपी ओली नै महा खेलाडी भएर आइरहेछन्, उनी त्यसरी इमर्ज भएको देखिन्छ र उनको चाहिँ केही कुण्ठाहरू पनि छन्। त्यो कुण्ठा अनुसारको विभिन्न दलमा मुख सुँग्दै के गर्न सकिन्छ भन्ने पनि हेरिरहेछन्। त्यसमा उनले माधव नेपालको दलप्रति चाहिँ विशेष निगरानी गर्यो त माधव नेपाल आफैले नै स्वीकारेका छन्। पटक पटक उनी भन्दै आएछ नि त, कोही कोही मान्छे चाहिँ माधव नेपाल प्रधानमन्त्री होला भनेर अत्तालेर बसेका छन्, विचलित भएर बसेका छन् इत्यादि इत्यादि भन्दै आएको थिए सार्वजनिक रूपमै पनि। त्यत्रो ठुलो कटाक्ष दुई बिचमा छ र केपी ओली चाहिँ खेलाडी पनि हुन्, गोमन साम जस्तै उनी बिर्सिँदैनन्। अब जस्तै अहिले पुष्पकमल दाहालसित सहकार्य गरे पनि उनले मौका पाए पनि पुष्पकमल दाहाललाई पनि खेतका लगाइदिन्छ, यो पक्का। अहिले त बाध्यकारी स्थिति भएर हो। केपी ओली सांसद बन्ने अगाडि उनी चुनाव एकपल्ट त हारे नि त, त्यो हारेको बेलामा उनको रात दिन उनी राजनीतिक हिसाबले चाहिँ सक्रिय हुन पाए नै कसरी भने उखान टुक्का त्यही बेला पोख्या हुन् उनले। उखान टुक्के नेता भने पनि त्यही बेला हो। किन कटाक्ष, उनको कटाक्षका कारणले पुष्पकमल दाहालको चाहिँ इमेजमा जहिले पनि मान्छे चाहिँ हँसी मजाक गर्थे नि त, कहिले के के भन्थे, कहिले कुन किसिमले प्रहार गर्थे केपी ओली। पछिल्लो समयमा उनले चाहिँ त्यो दुई तिहाईको सरकार भएको बेलामा, करिब करिब दुई तिहाईको सरकार भएको बेलामा भारतले सहयोग गरेन भनेर उनी चाहिँ धेरै चिडिए। उनी दशकौँसम्म उनी इन्डियन लबीका मान्छे हुन्। इन्डियन एम्बेसीले नै उनको डिनर खुवाएको, अरूलाई पाहुनाहरूलाई लन्च खुवाएको, ब्रेकफास्ट खुवाएको बिलको पैसा तिर्दिन्थे इन्डियन एम्बेसीले भन्ने वरिष्ठ त्यो बेलाका पत्रकारहरूले भन्थे। त्यो बेलाको भने 10-12 वर्ष अघिसम्मको कुरा हो त्यो स्थिति। अब अहिले आउँदाखेरि अब पछिल्लो पटक यहाँ हल्ला अनुसार, मेरो आफ्नै जानकारी त होइन, हल्ला अनुसार माधव नेपालको दल पनि फुट्छ कि भन्ने सुन्नमा आयो। उपेन्द्र यादवको त थियो पहिलेदेखि, किन त्यहाँभित्रका केही सांसदहरू उनीहरू राष्ट्रवादी छवि बनाउने मुडमा पनि थिए, यति मात्र भन्छु। यो चाहिँ त्यस अन्तर्गत उनीहरूले विभिन्न राजनैतिक खेमाका नेताहरूलाई भेटेका थिए अनि त्यो जानकारी मलाई पनि थियो। अब मलाई चाहिँ किन हुन गयो भने राष्ट्रियताको सवालमा आफू त बेजोड किसिमले अगाडि बढ्ने नै टिप्पणीकार भएँ, त्यो कारण होला। र अब अहिले आएर अब उपेन्द्र यादव चाहिँ पहिलोचोटि पनि उहाँ उनी एउटा पोर्टफोलियो लिएर गएको, त्यही बेला यहाँ चेन्ज भयो है।
मन्त्री भूत गएको थियो,
अब अहिले पनि उनी त वैदेशिक रूपमा चाहिँ यस्तो छ उनको।
उनी आकाशमा छन्, यहाँ पार्टी फुटिसक्यो।
तर त्यो चाहिँ मैले नयाँ ठाने छैन, त्यो सामान्य नै हो। तर केपी ओलीलाई बढी फाइदा हुने भयो, चलखेललाई पनि बढी फाइदा हुने भयो। अब केपी ओलीको तीव्र इच्छा चाहिँ हो, यो त मलाई थाहा थियो। सबैभन्दा ठुलो संसदको सबैभन्दा ठुलो दल बनाउनु त उनले खोजेको हो, त्यो विभिन्न किसिमले हो, एमालेलाई बनाउनु खोजेको हो, सकेनन्।
एमाले
त्यसले गर्दा उनको अब पहिला 8 लाख कार्यकर्ता भनेको नवीकरण गर्दाखेरि 5.5 लाख पनि पुगेन भन्ने हल्ला छ यसपटक चाहिँ। त्यस कारणले अब विस्तारित दललाई विस्तारित गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि कार्यक्रम ल्याए, गाउँफर्क कार्यक्रम ल्याए, वैशाख अगाडि चैतमा ल्याए, 5 हप्ता जति विभिन्न नेताहरू, केन्द्रीय समितिका सदस्यहरू देशका विभिन्न कुना काप्चामा गएर प्रशिक्षण दिएर आए एक महिना। त्यो त एउटा अरू दलले गरेका थिएन नि त। हालसालै मात्र केही हप्ता अघि मात्र पनि यहाँ एक हप्ता जति कार्यक्रम विभिन्न प्रान्तमा गराएर आए, अरूलाई गराए, त सक्रिय छन्। अब अहिले आउँदाखेरि यदि ठुलो पार्टी भयो भने सानो 32 सिटले नै प्रधानमन्त्री खाएकै छन्। अनि शेरबहादुर देउवाको दल सबभन्दा ठुलो दल हो, तर आउनुहोस् तपाईँ चाहिँ यहाँ यी मेरै टाउको माथि बढ्नुहोस्, तपाईँ प्रधानमन्त्री होस् भनेर लग्या हो। केपी ओलीले तपाईँ किन हुन्छ मै बनाइदिन्छु नि भनेर मेरै टाउकोमा पर्नुहोस् भनेर मन नपराउँदा नपराउँदै पुष्पकमललाई आफ्नो शिरमा राख्या। शिरमा यहाँ बसेपछि के चाहिँ बस्छ सबभन्दा बढी, मैले यहाँ शब्द भनिरहनु परेन है, त्यस्तो गरे। तर बाहिर त्यस्तो देखिए पनि लार्जेस्ट पार्टी बनाउँदाखेरि जनमानसमा पहिला कार्यकर्ताको मनोबल बढ्छ र जनमानसमा पनि ओहो 78-79 सिटको दल अहिले 90 सिट कट्न थाल्यो भनेपछि अर्कै हुन्छ नि त, मान्छे त खेलाडी हो भन्छ नि नेपालमा त होइन। त्यो पहिला त्यो फाइदा। तर उनको दल सबभन्दा ठुलो हुने बित्तिकै स्वतः उनकै दलको नेता भने उनी नै प्रधानमन्त्री हुन्छन् भन्ने चाहिँ ग्यारेन्टी छैन है त्यो बेलासम्म। तर उनले अरू पनि खेल खेल्ने त्यहाँ छन् विकल्पहरू। त्यो विकल्पमा ठुलो दल भएर गयौँ भने अरू जोसित मिले पनि अर्को चुनावमा सजिलो हुन्छ आफ्नो दललाई भन्ने छ उनको। जोसित काङ्ग्रेससित मिले पनि, अहिलेकै गठबन्धनसित मिले पनि र अहिलेकै गठबन्धनमा नि कायम गऱ्यो भने मिल्छ। यो फुट्यो भने भारत नेपालको दल फुटेर घट्यो भने पनि 4 सिट घट्ला, त्यति त हो नि। अहिले त उहाँ 17-18 सिट बढी छ भने होइन, रवि लामिछानेले मात्र छोड्यो भने त केही फरक पर्दैन अहिलेको गठबन्धनलाई भने, दुईवटा दुईवटा छोड्यो भने मात्र हो। अनि रवि लामिछाने त यो टिकाटिकै गर्न खोज्छन् उनी चाहिँ, उनलाई जसरी भए पनि टिक्नु छ। यदि उनको दल एक ढेका भएमा है, भइरहेमा र त्यस कारणले ठुलो दल हुने बित्तिकै केपी ओलीको आफ्नो पार्टीको मनोबल बढ्ने, कार्यकर्ताको, अनि मेचीदेखि महाकालीसम्म ओहो दल त उसैको ठुलो हो, अर्कोचोटि त ठुलो पार्टी सबभन्दा उहीको उसैको हुन्छ भन्ने चाहिँ त्यो सन्देश जान्छ र कङ्ग्रेसका कार्यकर्ताहरूको मनोबल गिर्छ। सबभन्दा ठुलो विजय यो हुन्छ। अब कतिलाई चाहिँ ठुलो दल भएपछि उनी जालान्, त्यसपछि अनि फेरि संसद विघटन गर्लान्, उनको त त्यो कुण्ठा बाँकी छ, उहाँ सर्वोच्च स्थिति छँदै उनी रिसारिसै छन् होइन, अनि त्यहाँको परमादेशबाट यस्तो यस्तो निर्णय गराउने इत्यादि भन्छन्, तर त्यो सकिहाल्लान् जस्तो मलाई लाग्दैन।
दाउ त्यो हुन पनि सक्छ केपी ओली।
होइन, किन नहुनु, दाउ त यदि उनले पायो भने हुन्छ। एउटा कुरो उनले भनेर जस्तै रवि लामिछानेको दल फुट्ला कि भन्ने छ, मलाई चाहिँ फुट्ला जस्तो लाग्दैन, तर फुट्ला है।
तर केपी ओलीले अरू दललाई फुटाएर 90 सिट क्रस गरेर त्यो 25 सिट हुने बित्तिकै मिल्छ। केही पनि मिलेन भने म दिन्छु सोल्युसन चाहिँ यो मैले उनले प्रयोग गर्ने सोल्युसन सार्वजनिक गरेँ मैले। उनले त्यसो गर्यो भने हामी राप्रपालाई पछ्याएर हेऱ्यो हुन्छ। यिनले जे जसो भने पनि राजेन्द्र लिङ्गदेललाई उनी पहिलोचोटि सांसद हुँदाखेरि एमाले सहयोगै गरे हो, अनि राजेन्द्र लिङ्गदेलले पनि सहयोग गरे हो एमालेलाई अरू चुनाव क्षेत्रमा। दोस्रो पटक राजेन्द्र लिङ्गदेलको छवि झन् बढेको थियो, त्यहाँ पनि ओलीले सहयोगै गरे हो। अहिले पनि ठाउँ ठाउँमा एमालेलाई फाइदा हुने बेलामा उसलाई मेजोरिटी पुगिहाल्यो भनेर गण्डकीकै हेऱ्यो हुन्छ नि त। त्यो बेला के गरेछन् त भन्दाखेरि तटस्थ। अब राजेन्द्र लिङ्गदेल त बाठा हुन्, तर उनी मात्र त बाठा छैन। उनले के गर्छन् बाहिरबाट यो अहिले चुनाव गर्ने बेला भएको छैन, त्यस कारणले हामी सत्तामा जाँदैनौँ, यही सरकारलाई समर्थन गर्छौँ भन्छन्। केपी ओलीको र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी दुईवटा मात्र भयो भने पनि यिनीहरूले सपोर्ट गरिदिन्छ, बुझ्नुभयो? मेजोरिटी यसरी ल्याउँछन्, बाहिरबाट समर्थन गर्ने, सत्तामा नजाने भने भित्र चाहिँ भागभन्डा गर्ने राप्रपाले पनि यो हुन्छ। र त्यहाँ भित्र गइसकेपछि यो न्यूनतम सहभागिता मान्छन्, भागभन्डा सामान्य मान्छन्, एकदम सक्छन्,
भने यसरी जान पनि सक्छ एउटा। अब जस्तो नि यो बिचमा अघि हामीले चर्चा गऱ्यौँ, उपेन्द्र यादवले विदेश जाँदा बेला बेला यस्ता धक्का खाइरहेछन्, यो दोस्रो पटक धक्का भयो। यो पार्टी फुटाउने अथवा यो पार्टी फुटाएर चाहिँ गठबन्धन जोड्ने, गठबन्धन तोड्ने, यो सरकार समीकरण टिकाउने, यो कसले गरे जस्तो लाग्छ अहिले? कसको डिजाइनमा भइरहेछ जस्तो लाग्छ यहाँलाई? जुन जसपा त एकाएक फुटाइयो नि, अध्यक्ष यहाँ नभए बेला, अब मन्त्रीको उप प्रधानमन्त्रीको नेतृत्वसहित उनी विदेश भ्रमणमा छन्, यही सरकारको नेतृत्व गरेर विदेश भ्रमणमा गएका छन्। यहाँ आउँदा पार्टी फुटेको छ कि उनले अर्को समीकरण बनाउन थाले भनेर फुटेर जानेहरूले आरोप लगाएका छन्। हामी चाहिँ यही प्रचण्ड सरकारलाई स्थायित्व दिनका लागि फुट्या हो, उपेन्द्र यादव चाहिँ माधव नेपालसँग मिलेर अर्को समीकरण बनाउन खोजिरहेको थिए भनेर यो समूहले आरोप लगाइरहेछ। यो सत्य हो जस्तो लाग्छ यहाँलाई?
हुनसक्छ। किनभने यिनीहरूको विगतलाई हेऱ्यौँ भने विभिन्न दल, यिनीहरू भने खालि जसपा मात्र होइन, अरूहरूले पनि हामीले हेऱ्यौँ भने त्यही देख्छौँ। यो सम्भव धेरै छ, धेरै नै सम्भव। अनि एउटा कुरो मधेसवादी दलहरूमा केही नेताहरू चाहिँ पूर्ण रूपमा भारतीय लबीका हुन् भन्ने त इमेज बन्दै आयो। तर भारतले पनि धेरै खेल्दैन यस्तो कुरामा, किन अन्तिममा भारतको भाइटल इन्ट्रेस्टको कुरा आयो भने यिनीहरू सबै त्यहाँ लामबद्ध भएर समर्थन गर्छन्। त्यसकारण मलाई चाहिँ यो हुनसक्छ जस्तो लाग्यो म यस्तैतिर जानलाई। अब अहिले त स्पष्ट रूपमा अब अशोक राईहरू गइहाले, अब अशोक राई त एमालेकै हुन्, उनी पहिला चाहिँ खुब च्याँठे 8-10 वर्ष, पछि न मन्त्री हुन पाइने न सांसद हुन पाइने, यो त खतमै हो भनेर पुरपुरा हात राखे, अनि अन्तमा गएर फेरि सांसद पनि बने, मन्त्री पनि बने।
एमालेकै सहयोगमा सुनसरीबाट चुनाव जितेर आए नि।
हो हो। अनि यो जम्मै भएको चाहिँ के भनेदेखि अब त पुरानै आयो, अब घर फर्के सबै कतिजना गए आए, ए शेरबहादुर देउवाहरू पनि त घर फर्के होइनन्, पार्टी फुटा होइनन्, अरू के कुरा गर्ने, ए उहाँ वामदेवहरूले पार्टी फुटा होइन र अनि घर फर्किया भने नौलो कुरो भएन। राप्रपाको पनि त्यस्तै हो, मधेसवादी दलहरूको पनि त्यस्तै हो। त्यसकारण अहिले के देखियो भने अहिलेको समीकरणमा एउटा गठबन्धनभित्र नै पनि पावर इक्वेसन फरक हुन्छ। यदि केपी ओलीको गोटीचालबाट अलिकति उनतिर सांसदहरूको सङ्ख्या बढ्यो उनले भन्यो भने भन्ने भयो भने पुष्पकमललाई झन् गाह्रो हुन्छ, उनको विकल्प बढेको जस्तो हुन्छ। अनि केपी ओलीकै नेतृत्वमा पार्टी पनि बढाएर लग्यो भने भोलि काङ्ग्रेसले पनि नमिल्लान् भन्ने चाहिँ छैन प्राविधिक किसिमले। तर मेरो अनुमान हो, तर अनुमान चाहिँ केपी ओली पछिल्लोचोटि भने मैले भने नि अहिले केही वर्ष उनी दोस्रोचोटि प्रधानमन्त्री हुन नपाएपछि यिनी चिनिया लबीमा गएका छन्। यो मैले आज भने होइन, 3-4 महिना अगाडि नै भने हो। किन अनि त्यसै कारणले नै उनले चाहिँ भारतलाई चित्त नबुझ्ने तर यहाँ राष्ट्रियताको सवालमा चाहिँ राम्रो जेस्चर मान्ने त्यस्ता गतिविधिमा उनी संलग्न छन्। चिनियाले चाहिँ यहाँका कुनै पनि दललाई विश्वास गर्दैन। यो त चिनियाहरूले केही यहाँका उसले पत्याएका समूहहरूलाई भन्दै आएको छ र मेरो जानकारीमा पनि छ है। तर दलहरूमा पनि दलहरूभित्र उसको पक्षका छन् नि त विभिन्न दलमा, त्यहाँ उसले त्यही भनेको छ, यिनीहरूलाई विश्वास गर्दैनन् तर सम्पर्क त राखिरहन्छन्। र केपी ओलीको त्यो कुण्ठा भएको कारणले केपी ओली पनि यो लबीमा गएका छन्। अनि त्यसैको परिणाम यो 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भन्ने भएको हो मैले देख्दाखेरि चाहिँ।
यो केपीकै सल्लाहमा हो
होइन, उनको पनि मुभ हो नि। अगाडि त अरू दलहरूलाई पनि चाहिँ चिनियाहरूले मुभ गरेको छ, तर सबभन्दा ठुलो बल त उनीको हुने हो नि त।
अब यो चुच्चे नक्सा राख्नु चाहिँ कतिको चाहिँ यहाँले चाहिँ पाएको काम अथवा व्यवहारिक काम ठान्नु भएको छ? जस्तो चुच्चे नक्सामा के अरे 100 रुपियाँमा चुच्चे नक्सा राख्ने मन्त्री परिषदले निर्णय गर्यो, यसको तुरुन्तै प्रतिकार गरिहाले भारतीय विदेश मन्त्री एस जयशङ्करले। यो हाम्रो भूमि हो, हामीले राख्नुपर्छ। तर प्रशासनिक रूपमा आज त्यो चुच्चे नक्साका बासिन्दा अथवा त्यो कालापानीका लिपुलेखका बासिन्दाहरू कहाँ छन्, के छन्, उनीहरू चुनावमा मत समेत हाल्न पाउन्नन्, उनीहरूले नेपालको सरकारको राज्य सञ्चालनको अनुभूति गर्नै पाउन्नन्। अनि त्यो ठाउँ भारतीय सेनाले कब्जा गरेर बसेको छ। हाम्रा प्रधानमन्त्री प्रचण्ड अथवा भूतपूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा कोही पनि त्यहाँ हिम्मत गरेर जान सक्ने अवस्था छैन। तर त्यो भूमिलाई चाहिँ हामीले नोटमा नक्सा राखेर चाहिँ सन्देश के दिन खोज्यौँ हामीले? प्रशासनिक रूपले त त्यो हाम्रो इकाइ अन्तर्गत परेकै छैन। त्यो नक्सा छापेको पुस्तक समेत हामीले बाहिर ल्याएर बेचबिखन गर्न दिएनौँ, त्यो हटायौँ, त्यो रोक्यौँ भने गर्न खोजेको के हो जस्तो लाग्छ यहाँ?
पहिला चाहिँ यो केपी ओली एक कदम अगाडि बढ्ने, दुई कदम पछाडि बढ्ने भएर, किन चुच्चे नक्सा त उनीहरूको पालामा राखेको हो नि त, क्रेडिट पनि लिन खोज्थे नि त, तर टेक्स्ट बुकमा छाप्ने बेलामा त पछि हट्यो नि त यिनी है।
हो, मन्त्रीले नै सार्वजनिक रूपमा केपीले रोक्या भनेर भन्थे।
अन्त मैले त्यो महालेखा परिषदमा भोलि म मन्त्री भएँ भने त्यही एउटा सानो मुद्दा भए पनि लिएर जान्छु, को त्यो बेलाको फटा भनेर चाहिँ। किन कारणले भने त्यो बेरुजी गर्ने हो, त्यो छापिसकेको किताब को जिम्मेवार, पैसा लियो कि लिएन फिर्ता भन्ने, लियो कि लिएन भन्ने, अनि यदि फिर्ता लियो पछि दियो भने पनि तिमीलाई चाहिँ कारवाही भन्ने, त्यसलाई चाहिँ नयाँ त्यहाँ रिट्रोस्पेक्टिभ इफेक्टबाट ल बनाएर तिम्रो पेन्सन घटाउने भनेर लगाइदिन्छु मैले आयो भने यहाँ बल भएपछि त के के हुँदो रहेछ भनेर, होइन भने पछि तिरेर त भएन नि, त्यो बेला किन भएन त भन्ने, दिनेलाई त दियो है। एउटा अर्को एक कदम अगाडि दुई कदम पछाडिकोमा अहिले पनि केपी ओलीको भूमिका त्यहाँ हुनसक्छ, किनभने उनी चिनिया लबीतिर ढल्किया छन्। चिनियाले विश्वास त कुनै दलले पनि नगर्ने हो। आफ्नै मुलुकमा उहाँ झन्डा फेर्न खोज्ने, नाम फेर्न खोज्नेमा मौन बस्या पहिला यिनीहरू माओवादीहरूले त यहाँ यो नेपाल नाम नराख्ने, यो झन्डा नराख्ने मात्रै मौन बस्यो नि त यिनीहरू त, होइन र? तर हुन सकेन। त्यो बेलामा साँच्चीकै आम जनताले रुचाएनन् त्यो विषय।
होइन, केपी ओलीकै कुरा गर्ने भने त माओवादीसँग गठबन्धन सरकारमा हुँदा प्रचण्डले जनयुद्ध दिवस फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिने निर्णय गराए। मन्त्री परिषदबाट निर्णय गर्दा एमालेका नेताहरू पनि मन्त्री भएर क्याबिनेटमा छन्, सहस्र रूपमा स्वीकारे। त्यसको हप्ता 10 दिनसम्म केपी ओलीले विरोध पनि गरिनन् जनयुद्ध दिवसको। जब एमाले र माओवादीको गठबन्धन टुट्ने निश्चित भइसकेपछि उनले हिंसा दिवस भन्न थाले। भनेपछि केपी ओलीलाई कसरी बुझ्ने भने क्या हामीले?
यसो आफू बलियो भयो भने चाहिँ आफ्नो कुरा अगाडि राख्छन्, आफू सत्तामा आउने भयो भने चाहिँ कति कुरा उसले छोड्छन्। त्यही कुरो त्यहाँ भारतको अत्यधिक दबाब भयो, त्यस कारणले नक्सा आइहाल्यो, टेक्स्ट बुक चाहिँ रोक्ने भने एक कदम त अगाडि गएँ भन्ने भयो, एक कदम अगाडि गयो, पूर्ण रूपमा यिनीहरू होइनन्, राष्ट्रवादी नै होइनन् पूर्ण रूपमा त म भन्दै आयो एउटा यो देखि। र अहिले उपयुक्त हो यो चाहिँ नेपालले व्यवहारिक हुने भारतसँग के लड्न सक्छ भन्न पहिला प्राध्यापक डाक्टर लोकराज बरालहरूले 40औँ वर्षदेखि भन्दै आयो, यही कानले सुन्दै आएको छु, भारतसित के लड्ने त भन्थे। उहाँ नाकाबन्दी 46 सालमा लाग्दाखेरि यिनीहरू उतैको लबीमा गएका थिए। राजेन्द्र महतो चाहिँ उहाँ 72 सालमा भारतले नाकाबन्दी लाउँदाखेरि त्यहाँ रक्सोलमा गएर अनि विरोध गरे जस्तै नेपाल सरकारको गरे जस्तै गरे हुन् नि त हो।
दानापानी नै रोक्दै नि।
अनि उनीहरूको पनि दानापानी सबैको रोकिदिन्छन् उनीहरूले। तर के भने भारतले त्यसै मिचेर उसको नयाँ संसद भवन बनाउँदाखेरि, पोहोर साल बनाउँदाखेरि त्यहाँ चाहिँ नेपाल सहितलाई समेटेर राख्दाखेरि यो सांस्कृतिक हो भने जस्तै अब उनीहरूले पनि प्राइभेटली कुरा गर्दाखेरि नेपालको यो आकाङ्क्षा हो होइन, अनि हाम्रो आकाङ्क्षा अनुसार यो भएको आकाङ्क्षा चाहिँ हो, यो त हाम्रै हो भन्ने छ, हेर्नुहोस् भन्ने।
हो हो, हजुर।
वान एन्ड वान कुरा गर्दाखेरि यसै गरी बोले हुन्छ। बाई the way म प्रधानमन्त्री भएर गएँ भने मैले त बोल्ने यसै गरी हो नि, के कुरा गरे यो चाहिँ महामहिमले भन्ने चाहिँ महामहिम भन्ने राजा त्रिभुवनलाई यस्तो तालले हुन्छ सरकार भनेर उहाँ मोहन शमशेरले हप्का त सुन्ने नेपालीहरू नै छन् नि त, भन्ने चाहिँ सरकार भन्ने, ढोका लाउने अरूले नि सुन्नु भनेर हप्काउने। त यहाँ पनि त्यसरी बोल्न पाइन्छ वान एन्ड वानमा चाहिँ। भन्दाखेरि यो नक्सा आफ्नो भएकोले मजाले राख्ने अनि उनले आख्यान छ। अनि यदि उनीहरूले लिक गर्छन्, भारतीय चाल थाहा छ, उनले चाहिँ हाम्रो आख्यान संसारको भन्यो भनेर अखबारलाई भन्छन्, अनि त्यो अखबारले भनेमा हामीले नबोल्यो भने चाहिँ अनि हाम्रो पत्रकारले सोध्छ तपाईँको त आख्यान चाहिँ यसो हो, अहिलेलाई हामीले माने होइन भन्दाखेरि त्यो कुरा सरासर झुट हो भनिदिने। अर्कोचोटि भेट भनिदिनु त झुट, यसरी बोलेका छौँ, तिमीले यसरी भन्यो, दुईजनाको कुरो बाहिर लिक गरे म जान्दिनँ, यसै गरी बोल्ने हो। म जति दिन प्रधानमन्त्री हुन्छु वा परराष्ट्र मन्त्री हुन्छु, मेरो त यही नै हो। परराष्ट्र मन्त्री भयो भने मलाई मेरो प्राइम मिनिस्टरले यही ब्रिफ दिएको छ भन्छु, यही ब्रिफ अनुसार मैले बोले हो भन्ने हो त्यहाँ चाहिँ। र यसरी बोलेको मलाई छेक छन्द पहिला पहिला थाहा छ। एउटा त शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री हुँदा र 46 सालको आन्दोलन यहाँ जुन दिन छेडे त्यही दिन उनी भारत गएका थिए। भोलिपल्ट त्यो बेलाको परराष्ट्र मन्त्री आइके गुजरालसित भेट हुँदाखेरि नै त्यहाँ भनेका थिए, यो अहिले नेपाल भारतको सम्बन्ध कसरी बिग्रियो, नाकाबन्दी यसरी लाग्यो भन्ने नि छ नेपालीहरूको पर्सेप्सनमा, कसरी भयो भन्दाखेरि it began from here भनेर यसरी बोलेका थिए
शैलेन्द्र कुमार।
शैलेन्द्र कुमार। अनि त्यो बेलामा बोले हो कि होइन भन्दाखेरि त त्यो बेलाको बिन्दा शाहलाई पनि थाहा होला। त्यो बेलामा फर्स्ट सेक्रेटरी भएर उपसचिव, तर फर्स्ट सेक्रेटरी भएर मदन कुमार भट्टराई पनि थिए, त्यो बेलामा गएका हुन्। उनीहरूलाई नि सोधे सायद उनीहरूको सम्झना ताजै होला, पछि त परराष्ट्र सचिवै भएर राजदूत इत्यादि भयो नि त भनेर सोधे हुन्छ नि ताजा, मलाई त ताजा छ मेरो त है। यस्तो भएको अब आफ्नो नोटमा राख्ने यसै गरी हो, न त उसले पेले पेले गर्छ, कसरी पेल्छ? एमिनेन्ट पर्सन्स ग्रुपको रिपोर्ट बना वर्षौँ भइसक्यो, त्यो बेलामा भारतकै सुझाव अनुसार यो बनिया हो। अनि सदस्यहरू राख्दाखेरि पनि नेपालको तर्फबाट उसले हेरे हो, हेर्दाखेरि हुन्छ भने हो। अनि निलाम्बर आचार्य, भेखबहादुर थापा अनि हाम्रो उपाध्यायजी है, जलस्रोतविद भन्नुभयो होइन, जलस्रोत सचिव हुनुहुन्थ्यो होइन। अब उहाँहरू बस्दाखेरि त्यो बन्यो, बनेपछि यत्रो वर्ष भयो नेपालमै पटक पटक आए, 100भन्दा बढी राष्ट्रको भ्रमण गरिसके, नेपालमा त्यहीँ आए। म त्यहाँ जनकपुर आउँदैछ है भन्दाखेरि केपी ओली दौडेर उस्तै लुगा लायो, उनले उनको सुझाव अनुसार जनकपुरमा लाएर जानकी मन्दिरमा त्यही लुगा लाएर उहाँ दर्शन गरेर आएको होइन। त्यहाँ नि फुर्सद हुने नहुने, फुर्सद नै भने कति हेप्या त, कति निकृष्ट व्यवहार गरेछ। त्यस्तो मुलुकलाई कसैले केही गरौँ भन्दाखेरि हामीले यो पार्लियामेन्टले नै मानिसकेको कुरालाई नोटमा राख्न के को आपत? मुख्य कुरा है सबैलाई यो भने संसदबाटै पास भएको छ, सर्वसम्मतिबाट पास भएको छ, नोटमा राख्नलाई हामीलाई के आपत?
तर
किन ल्याउनै हुन्न थियो? त्यो विवादित क्षेत्र भाल्या ल्याउनु।
एउटा यहाँले भनेको कुरा एकदमै सान्दर्भिक छ, तर पटक पटक हाम्रा प्रधानमन्त्री भारत भ्रमणमा गएका छन् त्यो चुच्चे नक्सा छापेपछि। यो सीमाको विषयमा र चुच्चे नक्साको विषयमा भारतका प्रधानमन्त्रीको सामुन्ने एक शब्द पनि नबोलेर प्रचण्ड फर्केर आए। केपी ओलीले पनि यो विषयमा अहिलेसम्म मोदीसँग भेट्दाखेरि अथवा भारत भ्रमणमा जाँदा यो विषय उठाएकै छैनन्। संसदबाट सत्यमेव जयतेलाई सिंहमेव जयते भने होलान् अथवा संसदबाट कुर्ले होलान्, यहाँबाट सबै सांसदहरू एकजना हाम्रो सरिता गिरी बाहेक लगभग सबैले चाहिँ यो पास गरेका हुन्। तर पटक पटक भारत भ्रमणमा जाँदा यो एजेन्डा बनेन। भारतका प्रधानमन्त्रीसँग यो विषयमा छलफल गर्ने प्रचण्डले पाएनन्, बरु मुर्रा राँगो बोकेर आए। अनि आज चाहिँ रुपियाँमा नक्सा राख्न कतिको सान्दर्भिक होला भन्ने मात्रै हो मेरो प्रश्न। प्रशासनिक रूपमा त्यो भूमि हामीसँग छैन, संसदले पास गर्यो, जयशङ्करले भने यो एकतर्फी मात्रै हो, भारतले यसलाई मानेको छैन पनि भने हिजो कैयौँ वर्षपछि यो विषयमा प्रतिक्रिया दिएका छन्। हो, हामीले त्यो भूमिमा हाम्रो प्रशासनिक इकाइ खडा गऱ्यौँ, हाम्रा सुरक्षाकर्मी लगेर राख्यौँ, हाम्रो भइसकेपछि नोटमा राख्यौँ, ठिक छ। फेरि नोटमा विश्वमा कहीँ रहेन रहेछ, विश्वमा कुनै पनि देशको नक्सा चाहिँ नोटमा राखेको छैन। यो ठ्याक्कै यो के रहेछ भनेर चाहिँ मैले जान्नु खोजेको,
पहिले विश्वमा हाम्रो जस्तो झन्डा कहीँ छ संसारमा? सबै चाहिँ रेक्ट्याङ्गल कि स्क्वायर छन् होइन र?
त्यो छैन।
त्यस कारणले के भन्ने त, एउटा न एउटा एक न कुनै न कुनै समयमा नयाँ इनोभेसन कसैले अपनाउँछ एक। दोस्रो कुरो है, मैले सांसदको त कुरा गरिसकेँ लिइसकेपछि, प्रशासनिक कुराहरूमा नि पाकिस्तानी अकुपाइड काश्मीर भनेर भारतले भन्ने गरेको छ। त्यहाँ व्यवहारमा कति वर्ष भयो? 75 वर्ष नआइसकेको पाकिस्तानकै छ नि, छैन र? उसले छोडेको छ र त्यो माग? आक्साई चिनमा उहाँ 62देखि 65देखि अहिलेसम्म छ, छैन र? कति कति वर्ष भइसक्यो नि त, भनेपछि 60 वर्ष हुन लागिसक्यो। भारतले दाबी छोडेको छ। जयशङ्करलाई भने उसले त उठाइदियो भूतपूर्व कर्मचारी, अन्त उसले त्यही कराइरहन्छ। ऊ त उसको भनाइ कुनै पनि अन्तर्राष्ट्रिय मिडियाले ठाउँै दिँदैन नि उसको यो भनाइलाई। हेरे हुन्छ, आज आयो कि त हेरे हुन्छ नि त, उसले हिजो बोले हो नि त, न्युयोर्क टाइम्समा आयो कि वाल स्ट्रिट जर्नलमा आयो कि सिकागो ट्रिब्युनमा आयो कि सान फ्रान्सिस्को क्रोनिकलमा आयो कि मायामी हेराल्डमा आयो कि लन्डन टाइम्समा आयो कि टेलिग्राफमा आयो कि कहीँ पनि आउँदैन। लामोदमा आयो कि फ्रान्समा बिबिसीले भन्यो कि सिएनएनले भन्यो कि अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनले भन्यो कि कसले भन्यो त हेर्नु नि त, छैन नि त। त्यस कारणले प्रशासनिक भने अब प्रशासनिक सबै उपस्थित कम्प्लिटली नै, त्यहाँ त विवाहित क्षेत्रै भनेको छैन उहाँ पाकिस्तानले त, आक्साई चिन्ता हाम्रै हो, विवाहित क्षेत्रै होइन भनेको छ, होइन र?
हजुर।
अनि दोस्रो कुरो अरुणाचल प्रदेश यो सम्पूर्ण हाम्रै हो चिनले भनेको छ, प्रशासनिक हिसाबले त भारतकै छ त। त्यस कारणले योभन्दा कति उदाहरण दिउँ म चाहिँ। त्यस कारणले आँट नगरे पनि कहिले कहिले आक्कल झुक्कल फाट्टफुट्ट विषय उठाएकोमा नकारात्मक लिनु हुँदैन। आज यो गऱ्यो भने भोलि अर्को पक्ष आउँछ, कुनै न कुनै दिन संसदमा 4 सदस्य कुनै दल त्यहाँको उपस्थित हुनसक्छ कुनै दिन भयो भने उसले उठाउँछ रात दिन, भारतको के गरेर बसे हामी विरोध गर्छौँ, यो परराष्ट्र मन्त्री के गरेर बस्या, तिमी यो मुद्दा उठाउँछौ हुँदैनौ, पर्सि प्रधानमन्त्री गयो भने उठाउँछौ कि उठाउँदैनौ, नभए अवरुद्ध गर्छौ, उठाइ भन कमसेकम, सक्छौ कि सक्दैनौ। त्यस्तो मुद्दा उठ्यो भने थुरथुर मुद्दा उहाँ भारत, किन मुद्दा त उठायो, यो त झन् फेरि आवाज त बढ्छ भनेर सिकाइदिइरहेको भोलिमा। यस्तो मुद्दा चाहिँ अनि नयाँ नेता आयो, ऊ आयो, युवा नेता भनेर रवि लामिछाने होइन धेरैले आशा गरे, उनले बोलेनन् नि त। उनले नबोल्ने यस्ता कुरामा नबोल्नुको मतलबै अहिले स्टेटसको जे छ यसैलाई उनले स्वीकार्य हुन्। त्यसै कारणले अब खराबी नै सत्तामा आइसकेपछि गरेका छैनन् उनले, मेरो जानकारी छैन। त्यस कारणले विरोधै चाहिँ त्यसको के गरौँ, ओहो भन्नेवाला कुनै हालतमा म होइन भने कारणै हो। कसैले उनका समर्थकले गाली गरे, ट्रल गरे भन्न तर्सिनेवाला त म होइन। यसमा बोले नि त, यसमा हिम्मत गरे हुन्छ नि त, म यसो गर्छु, हामी चाहिँ हाम्रो मुलुकको एक इन्च पनि अन्त जानुहुन्न, यो समस्या समाधान गर्नुपर्छ, भारतलाई मिलाएर जानुपर्छ, तर हामी चाहिँ निरन्तर रूपमा यो छलफलै गर्नुपर्छ। प्रत्येक एजेन्डा औपचारिक भ्रमण हुने बित्तिकै परराष्ट्र मन्त्रीको वा राष्ट्रपतिको भए वान एन्ड वान कुरामा, प्रधानमन्त्रीको त फर्मल कुरामा, फर्मल कुरा नभए वान एन्ड वानमा यो कुरा आउनै पर्छ, उठाउनै पर्छ भनेर बोले भनेदेखि किन हुँदैन? त बोल्ने हिम्मत छैन। तर समग्रमा भारतलाई यो आउने बित्तिकै अब बिस्तार बिस्तार यो मुद्दा 50 वर्ष लाग्ला अरे, ऊ स्वतन्त्र भएको उहाँ 75 वर्ष भइसक्यो होइन, भारत 75 वर्ष नै नाइसक्यो भनौँ है, अब भइसक्यो। अहिलेसम्म उहाँ काश्मीर ल्याउन सकेका छैन, काश्मीर अकुपाइड उहाँ एरिया भनेर बनिरहेछ होइन र। त्यस कारणले हाम्रो माग त हामी छोड्दैनौँ। मान्छे उहाँ अस्ति भर्खर त्यो आलमलाई कति 12 वर्षपछि कारवाही हो, 12 वर्षपछि त मुद्दा त कायमै थियो नि त, डुबिया त थिएन नि त। त्यस कारणले अगाडि जानै पर्छ।
जस्तो प्रचण्ड सरकारले मन्त्री परिषदको निर्णयबाटै गरेको कुरा चाहिँ 100 रुपियाँको नोटमा नक्सा राख्ने निर्णय चाहिँ अत्यन्तै सराहनीय भयो भनेर यहाँले कुरा गरिरहँदा भारतको प्रतिक्रिया आयो।
बस हो।
त्यही बेला यहाँ गठबन्धनमा चाहिँ उतार चढाव पनि देखिरहेछ, पार्टीहरू फुट्ने क्रम पनि भइरहेछ, एस जयशङ्कर बोल्ने क्रम पनि आयो, उनले यो एकाङ्की भयो पनि भने, यो स्वीकार पनि गरेनन्, यसको विरोध पनि गरे। ठ्याक्कै एकैपटक यो हुँदाखेरि नेपालमा अहिले हुन थालेको घटनामा कतै भारतको हात त होइन भनेर बुझ्न सकिन्छ?
मलाई यो नक्सा र त्यो एकैचोटि भए होइन, अलि अगाडिदेखिकै घटनाक्रम हो। यहाँ पार्टी फुट्ने चाहिँ रातारात भए होइन है, यहाँ बनाउने भन्ने लाग्छ।
हजुर हजुर।
तर सरकार परिवर्तनमा भारतलाई त्यतिको सहज चाहिँ भए देखिँदैन अहिलेको सरकार बनेपछि, त्यतिको छैन।
अहिलेको गठबन्धनमा ऊ त्यति रुचि राखिरहेको छैन।
उसलाई के छ भने नेपालमा परिवर्तन चाहिँ हुने भयो, यहाँ जरुरी नै छ भन्नेमा चाहिँ निष्कर्ष उसको भइसक्यो, चिनको पनि भइसक्यो। दुवै मुलुकले यो कुरा चाहिँ हो नेपालमा चाहिँ परिवर्तन यहाँ जरुरी छ अब भन्ने चाहिँ उनीहरूको निष्कर्ष हो। अब यी अरू कुरामा सानामा चाहिँ उसलाई त पक्कै यो त रुचिकर हुँदैन यस्ता कुराहरू नेपालले असर गर्नै जानुपर्छ गर्दै। र यो चुच्चे नक्सा यहाँ राख्या उपयुक्त हो कि होइन भनेर मलाई भन्दा यहाँहरूले मानेका यो त राजदूत भइसकेको परराष्ट्रविद भनेर जसलाई इन्टरभ्यू लिनुहुन्छ नि उनीहरूले के भन्दो रहेछन् सुन्ने चाहन्छु, यसमा के भनेर एकचोटि सुन्नु नि त। धेरै जसो मौन बस्छन् पाखण्डीहरूलाई भन्दै हो मैले चाहिँ, किन तिमीहरूभन्दा ज्ञान ममा कम छँदै छैन, सामर्थ्य पनि जति पनि छ, तर लागेको कुरा त बोल न बाबु, सक्छौ? भोलि म त्यहाँ रात हुनुपर्छ, एग्रीमा कस्तो आउला कि नआउला भनेर बोल्दैन नि, कोही पनि बोल्दैन यसैमा नै।
होइन र? इपिजीकोमा त बोल्दैनन्, त्यहीँका सदस्य त बोल्दैनन्, कहाँ गयो के हो त्यो इपिजी?
त्यो इपिजी कहाँ गयो?
त्यो उसले नबुझ्दाखेरि नबुझे अवस्थामा नीलाम्बर आचार्य राजदूत भएर गयो होइन,
सकेर पनि आइसक्यो
आइसक्यो होइन र? आज पनि यो चाहिँ भारतले चाहिँ नेपालले धेरै दुःख दिएको हो, यसरी गर्न नहुने, असल मित्रले यही भाषा प्रयोग गरे नि हुन्छ ल होइन, भन्नुपर्ने त होइन असल मित्र, व्यवहार त असल मित्र कुनै हालतमा छैन भारतको। अनि यसलाई चाहिँ एन्टी इन्डियन कोही भन्छन् भने त्यस्ता एन्टीको भाषा तिनीहरूले नजाने हो, नबुझे हो भन्ने हो है एउटा। अनि त्यो उसले थ्रेट दिएको चाहिँ त्यो त धरातल बुझेन नेपालले भन्छन्, धरातल भने हामी पायो भने तर पेन्चिस कसाइ कसै भन्छन् भनेर यो पेन्चिस कस्ने कुरो भारतले नसोचे हुन्छ, नेपालीलाई ठुलो हानि हुन्छ, सक्छ उसले हानि पुर्याउन। तर नेपालमा विद्रोही समूहहरू आउँछन् भावी दिनमा, जुन चाहिँ भारत समर्थकहरूलाई तिनीहरूले छप्पाउँछन्, हिंसा हुने हो नि त। अनि हिंसा त कहिले हुनुहुन्न भने नि त, म जस्तो मान्छे त पञ्चायतकालदेखि अहिलेसम्म भने हो, हामी त उहिलेदेखि नै है। राजबन्दीहरूलाई त मृत्युदण्ड चाहिँ नदिउँ, मृत्युदण्डको प्रावधान चाहिँ राखौँ, नदिउँ भन्ने मान्छे म त त्यो बेलादेखि प्राइभेटली कुरा गर्थेँ, यो त यसो गर्दो रहेछ भन्छन् भने अब उसले धरातलमा बस्यो भने हामी अरू किसिमले तँलाई दुःख दिन्छौँ भने होला। अब उसले त्यही बोल्दैमा के के न बोली भन्ने हुन्छ, तर उसले केही सक्ने नि होइनन्, अगाडि जानै पर्छ। र मैले अघि भनिहालेँ नि, संसदबाट पास भइसकेको कुरो राख्न नहुने, अनि नक्सामा अरूले के के गर्छन् भनेर झन्डाको कुरा गरिहाल्ने। हाम्रो त दुईवटा ट्रायङ्गल छन् त्यहाँ होइन र?
भनेपछि हाम्रो संसदबाट पारित भएको कुरा जे गर्दा पनि हाम्रो आफ्नो इच्छाको कुरा
बस हाम्रो नि बस। अनि त्यही त हो नि, संसदले चाहिँ आफैले दाबी गर्छ नि सांसदहरूले चाहिँ होइन, यो त पुरा सम्पूर्ण नेपालीको आशाको केन्द्र, उनीहरूको भोइस हो यो पार्लियामेन्ट भन्छन्। अब त्यहाँ भोइस भनेपछि अनि मैले 100%ले समर्थन गरेँ, सरिता गिरीलाई गन्दिनन्, के कारणले गन्दिनन् भने वर्ल्डमा जहाँ पनि 97% भन्दा बढी गएपछि 100% भन्ने चलन छ, यही कारणले यो पनि जानकारी दिए। अनि 100% भोट खस्यो भने शङ्का गर्छन् अन्त भन्ने छ नि त, भने 97% भन्दा बढी भोट खस्यो काहीँ आम चुनावमा पनि शङ्का गर्छन्, 90देखि नै शङ्का गर्छन्, 97 भने है गडबड भन्छन्। जुन चाहिँ कहाँ भयो, सिक्किम विलय हुने बेलामा भारतले आफ्ना 5-6 हजार फौज राखेर जम्मा रेफरेन्डमको घोषणै गरेकै 3 दिनभित्र गराएको, विदेशी पत्रकार कसैलाई छिर्न नदिएको, विदेशी पत्रकार आफ्नै पत्रकारलाई पनि नदिएको, अनि त्यहाँ सिक्किममा गणतन्त्र हुने कि के हुने भन्नेतिर लानु खोज्या नि आशय थियो। दुईवटा मुद्दा राखेको थियो, अनि कुन पालमा त्यो पालको एउटा ढ्वाङमा एउटा, एउटा ढ्वाङमा एउटा राखेको थियो। को कहाँ गए हामी हेर्छौँ भने यहाँ माओवादीले भने नि पछि हामी हेरेका छौँ, सेटेलाइटबाट हेर्छौँ कसले कसलाई भोट दिन्छ भनेको थिए यिनीहरूलाई। हुन त 15 सालको चुनावमा पनि त्यसै गरी भनेको थिए काङ्ग्रेसहरूले यहाँ नेपालमा, त उसले त्यहाँ गर्यो अनि 97% भन्दा बढी ल्यायो उसले चाहिँ, त्यस्तो छ। त्यसकारण यो सही छ, सही मुद्दा हो। बरु गल्ती रहेछ भने फेरि त्यसलाई फिर्ता गरे हुन्छ। संसदले त संविधान फाल्नुहुन्छ, फाल नै संविधान भने हो भने मैले भनिरहेको छु, 72 सालकै संविधानभित्र घुसाउ, बाहिर चाहिँ 2000 के अरे 46 47 सालकै राख, बाहिर जिल्लामा चाहिँ 2072 सालको संविधान अनि भित्र चाहिँ संशोधन सहित भन्यो, जम्मै संशोधन यही गरेर राखे हुन्छ भन्नेमा, त्यस कारणले यो ठिक छ।
भनेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने जुन हुटुटी थियो, कसैले रिस गरिरहेछन्, कसैले डाहा गरिरहेछन्, छटपटी भएको छ भनेर माधव बोलिरहेको थिए।
अब घट्यो।
केपी ओलीले चाहिँ दमले भेटाएको बिरामी ऱ्याक ऱ्याक गरे जस्तो प्रधानमन्त्रीको लागि मरिरहेछन् भनेर आरोप लगाइरहेको थिए माधव नेपाललाई। अब तत्कालको लागि टर्या हो, फुल स्टप लाग्यो हो।
मलाई चाहिँ अब अहिलेलाई उनको टर्यो नहुने भए एक, दोस्रो कुरो अब राष्ट्रिय दल त नभएको त्यस्ता लामखुरीले अब प्रधानमन्त्री बन्ने दलै छैन। एउटा कुरो उनको दल त अफिसियली त होइन नि, उहाँ थ्रेसहोल्ड त उसले पुरा नगरेले उनी त राष्ट्रिय दल त होइनन् नि त होइन, उनले त्यो गरे। म आफै त यो कुनै पनि प्रधानमन्त्री नहुन्, यहाँभित्रका कोही पनि नहुन्, कुनै पनि योग्य होइनन् भन्ने केपी ओलीदेखि सबै टेस्टेड भइसकेर 35 वर्षमा यिनीहरूकै रजगज भएर नेपाल डुब्या हो। त्यसकारण माधव नेपाल त पछि लागे, उनी पछि परे। केपी ओलीको सक्रियता देखिन्छ दलहरू विभाजनमा। एउटा चाहिँ ठुलो डिजाइन छ, त्यो डिजाइन अन्तर्गत हो कि भन्ने छ। त्यो डिजाइन भनेको नेपालमा चाहिँ ठुलो परिवर्तन होस् भन्ने जोइन्ट मुभमेन्ट चाहिँ भारत र चीनको छ। अब त्यसमा नेपालीहरूको स्वाभिमानी चरित्रको पुनर्बहाली हुन्छ कि हुँदैन, राष्ट्रियता कायम हुन्छ कि हुँदैन भने अरूले आफ्नो सीमा एकदम सुरक्षित रहने, वैदेशिक नीति हाम्रै हुने, अनि मैत्री सम्बन्ध चाहिँ विश्वका विभिन्न मुलुकमा सित राख्ने अनि छिमेकी राष्ट्रहरूको संवेदनशील विषयलाई ध्यान दिने, त्यस किसिमको हुने हो भने हामीलाई त आपत भएन। तर यहाँ परिवर्तन होला भने दुइटैले आङ्कलन गरेका छन् र त्यो हुने सम्भावना पनि अति देखेको छु मैले, चाहिँ झन् देखेको छु विगतमा भन्दा।
उनीहरू जोइन्ट भेन्चरमै काम गर्दै हो
र मूल कुरामा नेपालमा चाहिँ यो संविधान चाहिँ काम लाग्दैन भन्ने र यो फेल खान्छ भन्ने चाहिँ निष्कर्षमा उनीहरू पुगिसकेका छन्। दुइटै जोइन्टली पुगेपछि त्यो त रेकर्डै भए जस्तो भयो नि त, पुगिसक्यो। यो संविधानले न भारतको हित गर्छ न चीनको हित गर्छ। अनि पहिला त उनीहरूले आफ्नै हितको कुरा गर्छन्, किन नेपालमा स्थायित्व आउँदै आउँदै लेखेर राखेको हुन्छ। रवि लामिछाने आयो अनि पहिलो दिनदेखि नै खत्तम हुन्छन्, गगन थापाहरू त झन् एमसिसीको बारेमा नबोल्ने, रवि लामिछानेले पनि एमसिसी जस्तो अरू पनि ल्याउनुपर्छ भन्न नसक्ने, एमसिसी ल्या ठिक बेठिक पनि भन्न नसक्ने, के हो ताल त्यो होइन र? एउटा देखि हुन्छ। मैले त दुई तिनजना मात्र नाम यसरी लिएको, यिनीहरूको युवा भने यस्तै देखिएर केही पनि भएन नि त। तर उनीहरूले छिमेकीहरूले चाहिँ आफ्नो स्वार्थलाई नोक्सान हुने भयो। अब त ध्रुवीकरण को गति चाहिँ तीव्र रूपमा अगाडि बढ्यो अनि रसिया चीन एक हुने देखिसक्यो। एक हुने भने अधिकांश मेजर अन्तर्राष्ट्रिय मुद्दाहरूमा उनीहरूको यहाँ चोचोमोचो मिल्ने भयो। अनि आसियनहरू उनीहरूतिरै जान्छन् धेरै जसो आसियन है। त्यो क्षेत्रका कोही अलिकति फरक भयो भने साउथ कोरिया हो। साउथ कोरिया चाहिँ अहिलेसम्म अमेरिकनकोले जे भन्यो त्यही गर्ने, पोलिटिकली चाहिँ अमेरिकाले जे भन्यो त्यही मात्र गर्ने हो साउथ कोरिया भने चाहिँ, अरू गर्दैन। जापान पनि अमेरिकाले जे भन्यो त्यही मात्र गर्ने हो। इकोनोमिकली ऊ आफ्नो स्वार्थ अनुसार जान्छ, पोलिटिकली चाहिँ अमेरिकाले जे भन्यो त्यही मात्र, त्यो बाहेक उसले अरू गर्दैन। किन यहाँ हाम्रा नेताहरूको पैसा बाहिर भएले जहाँ जहाँ रकम छ तिनीहरूले यिनीहरूलाई न्याकेका छन्। त्यस्तै जापानको ठुलो लगानी अमेरिकामा छ, बाँकी युरोपमा छ, त्यसैले उसले त्यहाँ छोड्दैन। अब त घाँटी जोडिसक्यो उनीहरूको, उसले सक्दैन। बाँकी इन्डोनेसिया, मलेसिया, इमर्जिङ इकोनोमी इन्डोनेसियाकै कुरो, थाइल्यान्ड साइल्यान्ड यिनीहरू यतैतिर हुन्छन्। उनीहरू अब बल्ल हामीले बोल्न पायौँ भए, पहिला त दुःख दिन्थ्यो, उसले जे भन्यो त्यही गर्नुपर्ने भन्ने छ। पहिलाको इन्डो चाइना भने भियतनाम यिनीहरू पनि पश्चिमासित हामी सजग हुनुपर्छ, पायो भने कति न्याक्ने रहेछन् भन्ने बुझिसक्यो। मन लागेन कि त यो पुटिन नजिक भनेर उसले त अरबपतिहरूको पैसा फ्रिज गरिदियो हो नि त। किन अरे भने पुटिन नजिक रे, उसले केही गरेकै छैन, पुटिन नजिक नै हुन नहुने रे। हुँदा हुँदा पुटिनको पहिलाकी प्रेमिका भनेर उसलाई पनि स्याङ्सन लगायो। यहाँ भए के भन्थे, प्रेमिका हुन् कि के हो त्यो कुरा अर्कै, ऊ युद्धमा गएको छ र ऊ यहाँ युक्रेनमा लड्न गएको हो र स्वाभाविक रूपमा युक्रेनमा लड्नुपर्छ भन्ने त छैन नि भन्थे नि त यहाँ ह्युमन राइट्सवालाहरूले त, होइन? त्यही सिकाइदिएको हुन्छ, त्यो बाहेक अरू पढ्दैनन्। अनि यहाँ त
उता इजरायलले चाहिँ अल जजिरा च्यानललाई नै अब उता सपोर्ट गर्यो भनेर चाहिँ हमासलाई सपोर्ट गर्यो भनेर बन्दै प्रतिबन्धै लगाइदिएछ फेरि।
होइन, एउटा कुरो के आउँछ भने एउटा त कति ठाउँमा बिबिसीलाई प्रतिबन्ध लगाएर त के खोत्याउन सकेको छैन नि। इजरायल त अब जनसङ्ख्याको हिसाबले फुच्चे देश हो। इजरायलीहरूको कतिपय सामग्री त्यहाँ आएर विज्ञापनले हेल्प गरेका हुन्छन्, उसको विज्ञापनमा भर परे नि होइन। इजरायलको जनसङ्ख्या नेपालको एक तिहाई हो जम्मा। अनि अहिले त अल जजिरा अहिलेभन्दा 15 वर्ष अगाडि नै अल जजिराले सिएनएन र बिबिसीको लिसनर्स लियो भन्ने भयो। उसको एरेबिक च्यानल पनि छ, अरबिक च्यानलमा अरब मुलुकमा जम्मै त्यही हेर्छन् 90%ले, त्यो 10%ले चाहिँ बाँकी सिएनएन बिबिसी हेर्ने, तर त्यो पनि हेर्ने त्यस्तो छ। ऊ त धेरै बलियो भयो। ऊ बलियो भएको प्रमाण चाहिँ कहाँबाट आयो भने फेरि यो त 15 वर्ष अगाडि, अहिले त झन् बलियो भयो। प्रमाण कसरी आयो भने फ्रान्सबाट नै एएफपीले अब हामीले अङ्ग्रेजी सेवा चलाउने अरबिक अडियन्सलाई खिच्नलाई भन्यो है, अनि त्यो गर्यो। भारतले पोहोर साल मात्र एक वर्ष पुरा भयो, उसले के भने दूरदर्शनको अब अन्तर्राष्ट्रिय च्यानल पनि सञ्चालन गर्ने ताकि भारतको पर्सपेक्टिभ पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जाओस् भन्यो। तर उसले त्यस्तो चलाइसकेका छैन, चलाउनु पनि धेरै खर्च लाग्छ। चलायो भने पनि भारतीय मूलका प्रवासीहरूले मात्र हेर्छन्, अरूले हेर्दैन, त्यसलाई विश्वासै गर्दैन। दूरदर्शन कसरी चलाएको छ हामीलाई थाहा छ, अनि हामीलाई थाहा छमा नेपालीहरूले चाहिँ बुझुन् है, अन्तर्राष्ट्रिय मान्यता पाएको नेपाली संस्थाहरूले पनि होइन, प्रेस काउन्सिल जस्ता मुख्यतः पत्रकार महासङ्घहरूले मानिआएको रिपोर्टर्स विदाउट बोर्डर्स, जसको हेडक्वार्टर्स प्यारिसमा छ, उनले विगत 3 वर्षदेखि यता प्रेस फ्रिडमको स्थिति के छ दक्षिण एसियामा भन्दाखेरि नेपाल, भुटान र मालदिभ्सको भन्दा भारतको स्टेटस तल राखेको छ। 3 वर्ष भयो। अन्त अनि उहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले अनि हाम्रो प्रेस फ्रिडम बारे के हो भनेर अरूले बोल्न पर्दैन, हामीले जानेछ भनेर फाँकिएर त अब भएन।
अब एउटा ध्रुव राठी भन्ने मात्रै मोदीको विरोधमा देखिया छन्, सम्पूर्ण मिडिया चाहिँ मोदीको पक्षमा छ त भारतमा,
हो, त्यही कारणले त त्यसरी बनायो हगि। तर भारतभन्दा मुनि भए के अरे भारतभन्दा हामी माथि छौँ भनेर नेपाली मिडियाले भन्नु पनि बेकार हो। फेरि नेपाली मिडियाको त यो चाहिँ 80-81 साल चाहिँ निकै फापसिद्ध भयो। फापसिद्ध भने मिडिया के को लागि? जनताको लागि नि। जनताले मिडिया त कस्तो थियो भनेर चिने, कस्तो रहेछ भनेर चिने, कस्ता कस्ता भ्रष्टहरू त्यहाँ रहेछन्, कस्ता बिचौलियाहरू रहेछन् मिडियामा, आफूलाई अनुकूल नभएको समाचार ज्यानके पनि नदिने कहीँ गर्छ विश्वमा, यही हेरे हुन्छ। जस्तै कैलाश सिरोया कान्तिपुरका अध्यक्ष, उनको नागरिकता विवाद आएपछि समाचारै नआउने, एउटामा उनको अखबारमा आएन, उनको टेलिभिजनमा आएन, उनको रेडियोमा आएन, तर अरूमा किन आएन?
सबैमा आएन, मुम्दा
उनीहरूको एउटा सिन्डिकेट बनाएका छन् जसलाई नेपाल मिडिया सोसाइटी भनेका छन्। अनि अन्नपूर्ण पोस्ट नि आउँदैन, नागरिकमा नि आउँदैन, इमेजमा नि आउँदैन, नयाँ पत्रिका नि आउँदैन, बस यही हो।
नयाँ पत्रिकामा नि आउनु।
अनि तीमध्ये कति मैले चिनेको छु, तर तिमीहरूले फट्याइ गरेरले मैले बोल्नै पर्छ। कथम बाटोमा हिँड्या बेलामा यसो नदेखाए जस्तो गर्छु पनि नमस्कार, नदेखे पनि म नमस्कारै गर्छु तिमीहरूलाई, किनभने तिमीहरू जस्तो अहिले माइल्ड भाषामा लुच्चो काम गर्नुहुन्न बाबु, देऊ थोरै भए पनि देऊ। पहिला राजा ज्ञानेन्द्र कहाँ गए के गए आजसम्म दिँदैन यिनीहरू चाहिँ। राजा ज्ञानेन्द्र त भिलेनै भए नि, क्रिमिनलै भए पनि, जेनोसाइडको नाइकी भए पनि समाचार त अन्त दिन्छ नि। चार्ल्स शोभराजको सधैँ दिन्थे नि, गर्लफ्रेन्ड भेट्न गए, सासू भेट्न गए, यसो गरे, जेलमा बिहा गरे भनेर दिन्छ नि। यहाँ दिँदैन नि त नालायकहरू, नालायक भन्नु पऱ्यो नि।
अब यिनीहरूको बारेमा समाचार आउँदा यिनीहरू स्टिङ अपरेसनको विषयमा चाहिँ कतै मिडिया हाउसमा बसेर लेनदेनका कुरा गर्दा रहेछ, न्यायालय पनि त्यही छ, वकिल पनि त्यही छ, त्यो प्रमाण मिडियामा बस्दा अदालतले पनि 24 घन्टाभित्र डिलिट गर भन्छ, आदेश दिन्छ डिलिट गर्ने, अनि बयान दिन्छ। ती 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 स्टिङ अपरेसनको भिडियो रेकर्ड गर्नेलाई त पक्राउनै गरिसक्यो, पत्रकारहरूको बयान लियो। त्यो अब यहाँ त एउटा वरिष्ठ पत्रकारको हिसाबले पनि सोध्दैछु, पत्रकारको पनि गुरु हुनुहुन्छ, कन्टेन्ट यसरी सञ्चार माध्यमबाट हटाऊ भन्न मिल्छ अदालतले?
होइन, यसबारे धेरैले भनिसके र उनीहरूलाई चाहिँ यसमा खोट देख्नेवाला कानुनकर्मीहरूले पनि त्यसलाई चाहिँ डिफेन्स सशक्त रूपमा सकेनन्। मुख्य कुरो छानबिनै नगरिकन रोक भन्न मिल्छ र?
अनि डिलिट गरेर छानबिन हुन्छ?
अनि हो त्यही त। अनि त्यस्तो आदेश हताशमा दिने आदेश दिने व्यक्तिहरू त्यहाँ भाले हामीले कस्तो न्याय पाइरह होला? हाम्रो त कसैले लेख्दैनन्, हाम्रो त कसैले बोल्दैनन्, कस्तो पाइरह होला है? त्यसमा बरु त्यो कन्टेन्टमा छानबिन इत्यादि गर्नेमा हेरे हुन्छ। अब कन्टेन्टमा चाहिँ यहीँबाट म भनिदिन्छु, यो चाहिँ यो पत्रकारलाई सपोर्ट गर्ने लयरहरूले चाहिँ यहाँबाट टिपे हुन्छ यदि उपयुक्त ठान्यो भनेदेखि चाहिँ अस्पष्ट छ भन्ने, किनभने आजसम्म टेपको कुरो प्रहरीले छानबिनै गरेको छैन कि अस्पष्ट छ भन्ने गरेको छ। महराले 35-40 करोडमा आएर सत्ता परिवर्तन गर्ने भनेर चिनिया स्वर निकाल्ने कुनै व्यक्तिसित छलफल गरे त टेपमा देखिया हो नि, अहिलेको भन्दा क्लियर छ त्यहाँ चाहिँ होइन।
गोकुल बास्कोटाकै छ,
पहिला त त्यो भयो, तर स्पष्ट भएन। गोकुल बास्कोटा त पैसा लिइसकेको छैन, पैसा नलिएपछि कुरा सकियो भन्ठाने। टेक्निकली मोरली त अब म ओली बाले बुझुन्, मोरली चाहिँ ठिक हो कि होइन भनेर, टेक्निकली त पैसा लिइसकेको छैन भन्छन् नि त। एउटा त्यो देखियो। अर्को ऋषि धमलाको अरूले गाली गरे जे गरे पनि उनले कुन बेला बोलाउँछन्, बरु जान्छु त दौडेर पुग्छु म, पाए हेलिकप्टरबाटै जान्छु यहीँबाट, उनलाई अन्तर्वार्ता दिनलाई भन्ने छन् नि त। अब ऋषि धमलाले चाहिँ किडन्यापिङ केसमा उनकै स्वर 100% उनको ठान्दा ठान्दै पनि अब प्रहरीले त होइन भनिदियो, कारवाही त त्यो फ्री नै के अरे उनी त मुक्त भए होइन रहेछ नि त, भने जे पनि हुन सक्दो रहेछ नि त। नहोला जेन्युनली उनी त्यसमा संलग्न नहोलान्, यो त स्पष्टै छैन। ती दुईटा टेपभन्दा यो अस्पष्ट छ। यो अस्पष्ट भने साउन्ड त्यतिको क्लियर छैन। क्ल्यारिटीको अभावमा कम्तीमा डिसमिस हुनुपर्ने हो, कम्तीमा। किन डिसमिस? स्पष्ट छैन त्यहाँ को हो के हो यहाँ चाहिँ भनेर। त्यो बाँकी व्याख्या त मभन्दा बढी गतिलो त ती कानुन कर्मीले गर्छन् नि। उनले जितायो भने त कि नाम धेरै आयो भन्छन्, कि भने त एक बसको यति पैसा भनेर त लिइहाल्छन् नि।
उनलाई त फ्री नै गरे हुन्छन्। अब त्यसमा त स्वागत नेपालहरू जस्ता पनि त्यहाँ जानेवाला छन् भनेर थाहा पाएँ होइन। त्यो अब बोल्लान्, तर यो चाहिँ हो है, यो क्ल्यारिटीको यो ध्यान नगए आउन सक्छ, म कानुनकर्मी नभए पनि। अनि यो उपयुक्त रहेछ भने त उनीहरूले बुझ्छन्। यसमा के देख्यो भने मुख्य कुरा चित्त नबुझेको न्युज बोयकट गर्ने रहेछन्, चित्त नबुझेका मान्छेहरूलाई अन्तर्वार्तामा नलिने। जस्तै सुरेन्द्र केसीले उहिलेदेखि गुनासो गर्दै आयो नि, कान्तिपुरले लिन्छ र भन्ने, कान्तिपुर मात्र होइन अरूले पनि, पहिला उहाँको जसले लिन्थे अहिले तिनीहरूले लिन छोडिहाल्ने, योलाई नलिने। जसले चाहिँ यो धर्मनिरपेक्षताको विरुद्ध बोल्छ र सङ्घीयताको विरुद्ध बोल्छ अथवा उनीहरूको भाषामा विरुद्ध, यसलाई सच्याउनु पर्यो भन्ने, म जसलाई सच्याउनु पर्ने हो भन्ने हो है। अब त्यो गर्छ, उनीहरूलाई अन्तर्वार्ता नलिने भनेर यी कान्तिपुर शान्तिपुर यिनीहरूले लिँदैनन्, पोलिटिकल इन्टरभ्यू ल्याउँदैनन्। अरूले लियो भने पनि पोलिटिकल इन्टरभ्यू नलिने, सम्बन्धित विषयको मात्र लिने। मलाई लियो भने मिडियाको मात्र ल्याए हुन्छ। मैले हेरेको छु दुईवटा एङ्करहरूले मात्र पोलिटिकल न्युज सोध्छन् मलाई नसोधे हुन्छ, अरूलाई सोधे हुन्छ, मभन्दा गति होला, तर कारण चाहिँ यस्तो छ भने अब यिनीहरूलाई सपोर्ट गर्ने। अनि यस्तो पत्रकारितामा प्रेस काउन्सिल तुरुन्त डिसमिस गर्नुपर्छ प्रेस काउन्सिललाई। उसले त्यहाँ तुरन्त उसको त्यो अधिकारकै क्षेत्र होइन, उसले बोल्ने। बरु पत्रकार महासङ्घले चाहिँ यो भएन भन्यो, बरु उसका पनि कैयौँ त्रुटिहरू छन्। अनि प्रेस काउन्सिलमा टिका लगाएर आउने तिमीहरू यसरी बोल्ने,
नेपाल बार एसोसिएसनले हेर्नु त।
मैले तिमीहरूलाई चिने हो बाबु, तिमीहरू यही नै हो, त्यहाँ जाहिर खान आएको हो, टिका लगाएर आएको हो, यसमा रोक्ने ज्ञानै रहेछ वा पोलिटिकल एफिसियन्टले जित्यो। यसै सन्दर्भमा नेताहरूले चाहिँ बसेर यसपालि फलानालाई दिनु है, गोपाल दास पुरस्कार भनेपछि दिएछ, नाम ल्याउन, हाम्रो त यस्तोलाई देऊ भनेर वर्षभरि चित्र राखे हुन्छ नि, किन राख्दैन? आफै लाज मानेर हिँड्छौ। मलाई थाहा भएको कुरा हो, पछिल्ला केही वर्ष यताका पुरस्कारहरूमा तीभित्रै कुरा गर्छन्। यस्तो अवस्थामा अब मिडिया यस्तो रेस्पोन्सिबल नहुने, अनि यस्तो मिडियाका अगुवाहरूलाई नै सपोर्ट गर्नुपर्छ राज्यले, सपोर्ट गर्नुपर्छ राज्यले भनेर यसलाई बढावा दिने कि के दिने प्रश्न आयो।
अब यो चाहिँ मिडियासँग सम्बन्धित कुरा गरिरहँदा हामीले जसरी सुरुवात गऱ्यौँ, माधव र उपेन्द्रको पार्टी सकसमा छ, गठबन्धन धरापमा छ अथवा के छ भन्ने चर्चा गरिरहँदा माधव नेपालको पार्टी फुट्ने हो कि भन्ने आशंकाले माधव नेपाल अत्तालिएका छन्। उपेन्द्र यादवको पार्टी फुटेको 24 घन्टा बित्दा नबित्दै एकजना सांसद उपेन्द्र यादवसँगै रहेको भनेर प्रष्टीकरण दिएका छन्। उनी अहिले मन्त्री पनि छन्। यहाँनिर म आश्चर्य परिरहेको छु, अहिले चाहिँ उपेन्द्र यादवको नेतृत्वमा वन तथा वातावरण राज्य मन्त्री रहेका दीपक कार्की हिजो चाहिँ अशोक राईसँग गएको भनेर चर्चा भइरहेको थियो र उनले स्पष्टीकरण दिएका छन्, म उपेन्द्र यादवसँगै छु भनेर। यहाँ बडो अचम्म लाग्न थाल्यो। अब उपेन्द्र यादवको पार्टी फुट्यो, अशोक राई नेतृत्व गरेर यो सरकार जोगाउन गएको छु भनिरहेछन्। उपेन्द्र यादवले यो सरकार छोड्या घोषणा पनि गरेका छैनन्। अब उपेन्द्र यादव के हुन्छ त? उपेन्द्र यादव यो सरकारबाट बाहिरिन्छन् कि अशोक राईको नेतृत्वको सरकार जाने हो कि? अब यी दीपक कार्कीले होइन, म बालवाला मन्त्रीले म गएको होइन, म त उपेन्द्रसँगै छु भनेर यिनले स्पष्टीकरण दिएर विज्ञप्ति निकालिसके। के हो यो? अब माधव नेपाल यो गठबन्धनमा रहन्छन् कि रहँदैनन्? उनी त भन्ने भने कोतपर्वै गर्न ला जस्तो देखियो नि त। यो गठबन्धन भत्काएर त्यहीँ भएका मान्छेले आफू प्रधानमन्त्री हुनका लागि यो चाल चलेको भनिरहँदा अब माधव र उपेन्द्रको त्यहाँ हैसियत के हुन्छ? उनीहरू सरकारमा हुन्छन् कि? एकजना मन्त्रीले त अहिले फेरि अर्को एउटा स्पष्टीकरण दिइसके हजुर र मैले कुराकानी गर्दा गर्दै
मलाई चाहिँ के लाग्छ भने उपेन्द्र यादव मात्र रहे पनि उनी ती बस्छन्, झन् गुम्री पनि मन्त्री नै भएर बस्छन्। माधव नेपाल पनि उनी एक्लै भए पनि यतैतिर भएर करेर हुन्छन्,
भने चिसै पानीले नुहाउने भए।
बस उनीहरू यसै। अब अर्को कुरो के देखियो भने यो जसपामा चाहिँ मन चाहिँ बाजिएको र अहिले मन टुटिसकेको भन्ने चाहिँ क्लियर भयो।
हजुर,
अब प्राविधिक रूपमा भोलि लेनदेन हुन्छ, रातारात अनेक खेल हुन्छ, विदेशी शक्तिहरू पनि लागेका हुन्छन्, कोही पश्चिमा शक्तिहरू पनि छन् नि उपेन्द्र यादवलाई सपोर्ट गर्ने त होइन, उनीहरू लागेका हुन्छन्। उपेन्द्र यादव विरुद्ध त्यत्रो आम जनताबाट आएको महाअभियोग त छ नि त, संसदमा पो नभएर होइन, मुद्दा त छ नि त उनको केसमा त धेरै छ नि त। त्यस्तोसित पनि हेलमेल गर्ने त यिनीहरू हुन् नि त होइन। विभिन्न दलहरू मौका पायो भने जे पनि गर्ने, नभए गर्ने। त्यस्तो अरूलाई भए भए अहिले चाहिँ विवादमा रहिरहेको व्यक्तिलाई मन्त्री नबनाऊ भन्थे, अरूलाई भए भए कोर्टले पहिला डिसाइड गरोस् भन्ने त्यस्ता नैतिकहीन नेतृत्व छ विभिन्न दलमा। त्यस अवसरमा अहिले छोटकरीमा के रहिरहन्छन्, सङ्ख्या हुन्छ, उसलाई पनि दुई चारजना भए नि आयो समर्थन हो भन्छ, उसलाई चाहिन्छ, अनि उठिक बसिरहन्छन्।
यिनीहरू फुटे पनि सरकारमा रहिरहन्छन्।
मेरो विचारमा है, भोलिका दिनमा त अब घटनाक्रमले देखाइहाल्ला नि के होला भनेर। अब यसमा पक्कै पनि केपी ओलीको सक्रियता बिना यो भएकै छैन एउटा चाहिँ। अनि केपी ओली भने अहिले को हो त यिनी? ओहो सुपरम्यान त म ठान्दिनँ। उनको म पुष्न दोहोऱ्याउँछु, उनी चिनतिर ढल्किया छन्, अनि बाँकी तिमी गर, तर सत्ता चाहिँ यही ठिक छ। चिनले पनि कम्युनिस्ट कम्युनिस्ट भन्नको लागि भए पनि यति, र यदि पुष्पकमल दाहालले सपोर्ट गरे चिनतिर ढल्क्यो भने त्यो चाहिँ ठुलो आश्चर्य हुन्छ। किन उनलाई सिकाइ सदाई तालिम रकम सब होइन, सबै भारतले गरिदियो भने, बाबुराम भट्टराईले उनलाई त्यहीँ गरिदियो भने होइन, यिनी उहाँ मोज गरेर बस्ने, यहाँ चाहिँ होइन छोराले नै मोज गरे नगरे होइनन्।
कम्फर्टेबल सरकार
स्वर्गीय प्रकाश दाहालले के के मोज गरे यहाँ भनिरहनु परेन नि त होइन, गरे। तर त्यहाँबाट उनी अलग्गेर उसको विचार विरुद्ध यता अर्कोतिर ढल्किन पर्यो भने त्यो त अलि निकै नै आश्चर्यजनक नै घटनाक्रम हुन्छ। तर अहिले हेर्दाखेरि यो देखियो, किन माधव नेपाललाई चाहिँ यदि उनी प्रधानमन्त्री भयो भने भारत खुसी हुन्छ, सबभन्दा खुसी भारत हुन्छ। भारतले अहिले छानेको मान्छे कसलाई प्रधानमन्त्री बनाऊ भन्दाखेरि उनले राजेन्द्र महतोलाई भन्दैन, माधव नेपाललाई भन्छ। के कारणले? माधव नेपालको तैपनि आम नेपालीमा सधैँ नै यो प्रो इन्डियन यहाँ उहाँ भन्ने त्यस किसिमको गइसकेको छैन है, माथि केही एलिटमा यो कुरा आछ भनेदेखि उइसी अनि अलिक बलियो हुन्छ नि देखिन्छ। राजेन्द्र महतोहरू भयो भने एक दिन राजेन्द्र महतोको छवि बिग्रिया एउटै कारणले हो, मुख्य देखिने गरी अरू नेताभन्दा चाहिँ त्यो नाकाबन्दीको टाइममा उनकै अगुवाईमा गएर बिग्रिया हो होइन, नत्र त महन्त ठाकुरहरू कम छन् त्यहाँ, उनीहरू त उनीभन्दा हिमायती हुने त परिवर्तन होइन।
भने भारत हार्यो यो पटक
भारत यसमा पछाडि पर्यो। तर नोटको कुरो मैले सुरुदेखि भनेको छु है, नोटको कुरामा पनि बिआरआई अगाडि बढाउनुपर्छ भनेर उनीहरूले स्वास्थ्य खत्तम भइसकेर आशा मारिसक्या ब्याङ्कक सिङ्गापुरबाट, त्यस्तो व्यक्ति वर्षमान पुनलाई तन्दुरुस्त बनाएर अर्थमन्त्री बनाएर अब उनको अहिले आकाङ्क्षा पुष्पकमलपछि जनार्दन शर्मा होइन म अध्यक्ष हुनुपर्छ पार्टीको, भावी प्रधानमन्त्री हुनुपर्छ भने उनी अगाडि गएका छन्। उनी अर्थमन्त्री भएकै केही दिनमै नै बिआरआई अगाडि बढाउन के के गर्नुपर्छ, जेठसम्म यो टुङ्ग्याउनुहोस् अगाडि, अनि त्यसपछि अगाडि लानुपर्छ भने पुष्पकमलले पनि त्यही स्वरमा बोले। यो त म भन्दै आएको छु। यो कसरी आयो त? जब बिआरआई रोक्नेमा अमेरिका भारत दुईटैको कुरा मिलेको छ। चीन अगाडि बढेको देख्नै सहनै सक्दैन, प्रत्यक्ष रूपमा भन्दै भन्ने गरेको छ अमेरिकाले। भारतले बोलेको छैन, व्यवहारमा ऊ त्यत्तिकै छ। त दुईटाको कुरा मिलेको छ। अनि बिआरआई अगाडि बढेन, बिआरआईबाट खिचखिच गरिरहनु पाऱ्यो भने चीनलाई कम्फर्टेबल भएन, एउटा छिमेकीबाट भएन नेपालबाट भन्ने मात्र हो। हुन त त्यहाँ त 60-65वटा राष्ट्रहरूले त धेरै ठुलो कमिटमेन्ट गरिसकेका छन्, त्योभन्दा नि बढी छ सङ्ख्यामा त। भने वर्षमानले किन गरे स्वास्थ्य उपचार त्यहाँ है, त्यहाँबाट पहिला पनि उनी त्यतापट्टिका अलिकति उनीको झुकाव चाहिँ त्यतातिर छ, नर्थतिर भन्ने थियो। हामी त न नर्थ न साउथ, हामी त आफ्नै मुलुक हेरेर त खुब हेऱ्यौँ कतातिर भने पशुपतिनाथ मात्र।
भनेपछि भू राजनीतिक गडबडले नै यहाँ यस्तो भइरहेको हो भन्ने।
यो यही नै हो, त्यसैको नतिजा। अनि अरू खेल्न दिन्छन्। यो परिवर्तनको लागि अप्ठ्यारो पर्ने भयो भने दुइटै छिमेकी सजग हुन्छन्, होइन भने उसले जस्तै यहाँ चाहिँ अहिले अरू कुरामा इन्डियन लबी स्ट्रङ भयो भने चिनले आपत्ति जनाउँदैन, उसलाई उसको मूल स्वार्थमा मात्र छ, उसलाई केही पनि छैन। बरु चिनको अन्त बढ्यो भने भारतलाई आपत पर्छ। अब ट्रेड बढ्यो, भारत सामानको सब्सटिट्युट चिनबाट आउने भयो भने अनि उसलाई गाह्रो पर्छ, अनि उसले उसको खुफिया एजेन्सी छ त्यो हेर्ने फेरि र मात्र होइन, अनि उसले रोक्छ यो चाहिँ नगर यो नगर भन्छ। पनि नेपालमा यति गाँजिएको छ कि भारतका कुनै पनि व्यापारी, ठुलो व्यापारीले त्यहाँ लबी, आफ्नो लबी सांसद, अब महाराष्ट्रको सांसदले केन्द्रमा के गर्नु सक्ला भने सक्छ, नेपालमा यति गरिदिनु पर्यो भने मोदीले मानिदिन्छ महाराष्ट्रबाट। अब युपी बिहारको त कुरै भएन, उनीहरूको कुनै व्यापारीको भयो भने त्यहाँ, अनि रक्सोलमा कुनै त्यहाँको स्थानीय व्यापारी छ भने उसले गएर भन्छ उहाँ चाहिँ लौ न भनेर उहाँ आदित्यनाथलाई, त्यहाँबाट भयो भने अर्को सांसदलाई भन्छ। यहाँ त त्यसरी माइक्रो म्यानेजमेन्ट त त्यहाँबाट भएको छ। कुनै ट्रक व्यापारी छ त्यहाँ छ, त्यहाँ भोटर सङ्ख्या चाहिँ उसको एउटा कम्युनिटीमा छ 5000 जति भन्यो भने उसले भने मान्छ नेपालमा त मेरो ट्रक जानु पऱ्यो बा यस्तो गर्नु पऱ्यो बा यो, अब उसले भन्छ।
नेपालमा चाहिँ अब यो होइन, यो मात्र ट्रक चलाउनलाई गरिदिनु पर्यो भनेर टाटाले नयाँ ल्या, अब नयाँ किन्न पर्यो भने त्यही गरिदिन्छ। मैले छोटकरीमा भने यो जम्मै यसरी त्यहाँ गाँजिएको छ। उसले त्यस्तो काम चाहिँ चिनले गर्न दिन्छ उसलाई, नेपालतिर केही मोह छैन।
तर मूल काममा चाहिँ उसको
मूल काममा भने अहिले पश्चिमाले नेपालभित्र प्रवेश गरेर तिब्बती लबीलाई बढाउने, उनीहरूको संस्कृति लाद्ने, धर्म परिवर्तन निर्विवाद रूपमा अगाडि बढाउने। अनि रवि लामिछानेले यो चुनाव अगाडि गएको उपनिर्वाचन अगाडि केही दिन अघि मात्र संविधानमै भयो के अरे कानुनमै भएको प्रावधान विदेशीले धर्म प्रचार गर्न लागे भने कारवाही गर्नु भन्ने अगाडि बढाउँदाखेरि यहाँ विरोध केही केही लबीबाट आएको थियो, तर त्यसलाई त केही खुत्याउन सकेन। तर उनीहरू एक ढिका भए अनि उनलाई जाने भोट पहिला जुन गएको थियो है आम चुनावमा, यसपटक नगएको हो। अनि त्यसमाथि फेरि पहिचानवादीको नाममा कति धर्म प्रचारका छन् उम्मेदवार, कोही चाहिँ आफ्नो पहिचान मात्र अगाडि बढाउने भन्ने, कोही चाहिँ पहिचानवादी भन्ने धार्मिक यो मुद्दा अगाडि बढाउनको लागि अगाडि बढ्ने। त्यसैले त उनीहरू समानुपातिकमा धर्म परिवर्तन गर्नेले एकजुट भएर एउटाले भोट दिन्छन् भन्ने छ। एक्जिक्युटिभ अध्यक्ष हुनुपर्छ, एक राष्ट्रपति हुनुपर्छ भनेर सबभन्दा पहिला कसले भने भने बाबुराम भट्टराईले हो। त्यहाँबाट आउँछ म बुद्धिजीवी, बुद्धिजीवी भने एसएलसीमा भोट फस्ला, त्यही होइन बुद्धिजीवी। अनि अब उनको भन्दा बढी सालिन्दा 25,000 जति नेपालीले उनको भन्दा 5% अङ्क प्राप्त गरेर पास हुन्छन्। 25,000 पर्सि पनि हेरे हुन्छ, 20 देखि 25,000ले डिस्टिङसन ल्याएर पास हुन्छन्। उनले डिस्टिङसन ल्याए होइनन्, 75% ल्याए हो। 26 सालको ब्याच हो, मभन्दा एक वर्ष पछाडि हो। म पनि एभरेजभन्दा निकै माथि गएँ है, डाक्टर बाबुराम भट्टराई कामी।
अब नि म अन्तिम अन्तिमतिर छु। जस्तो यति भइरहँदा रासपाको त फुट सम्भावना छैन, हल्ला मात्रै हो भन्नुभयो यहाँले। अब संसद सुरु हुँदैछ, बजेट अधिवेशन, संसद सहज रूपमा अगाडि बढ्ला त? काङ्ग्रेसले फेरि रविको राजीनामा माग्ने, संसदीय समितिको बटम लाइन चाहिँ अन्तिम हो भनिरहेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल पनि त्यो बटम लाइनमा जान तयार भए भन्ने कुरा आइरहेछ संसदीय समिति बनाउने विषयमा। रविले फेरि यो बनाएपछि सत्ता छोड्छु भनेर धम्की दिइरहेछन्, यहाँ के हुन्छ? सहज रूपमा चल्ला संसद?
एउटा चाहिँ के छ भने सत्ताबाट बाहिर गयो भने मेरो झन् साख घट्छ भन्ने झन् रविले बुझिसके। र रवि दोस्रो पटक गृहमन्त्री हुने अगाडि उनको जुन छवि थियो त्योभन्दा केही खस्किया छ। दुई, अनि शङ्का पनि उत्पन्न भयो सहकारीको केसमा चाहिँ शङ्का उत्पन्न भयो कि होइन एउटा त उनलाई एउटा भन्दैमा कैयौँलाई पक्राउ गर्न नसक्या, बाहिर खोजिरहेको सांसदभित्र माधव कुमारले आफ्नै गाडीभित्र लगायो होइन सांसदलाई, यहाँ प्रहरीले खोजिरह।
अब जीबीलाई आजसम्म पक्राउ गर्न सक्दैनन्, मलेसिया सरकारसँग हारगुहार गरे
यस्तो मुलुकमा एउटाको मात्र कुरा गरेर हुँदैन, रवि गलतै भए पनि छन् भने पनि। तर एउटा कुरा के देख्यो भने रवि लामिछाने बिना रासपा आज केही पनि हुँदैन। रवि लामिछाने नभइकन तोसीमाले नि जस्तै अलिक काम गरिरहेको, त्यो बोलिरहेको तोसीमा हुँदैन, सविता गौतमको नि हुँदैन, सुमनाको त झन् अब चुनावै लडेर आयो होइन, तान्नेबाट आयो, छवि त उनले बनाउँदैछन्, शिक्षा मन्त्रीको रूपमा त केही गर्न खोजेकै छन् नि, त त्यतिले पुग्दैन।
सुमन।
स्वर्णिमले नि पुग्दैन। स्वर्णिमले एक काठमाडौँ र दुई चारवटा नगरी एरियामा कुरा गरेर भन्दैन, मेचीदेखि महाकालीसम्म ख्याति पाएको भए पनि कुख्याति पाएको पनि रवि लामिछाने नै हुन्। तर आजका मितिमा फुट्यो भने त्यो गयो, अर्को फुट्ने चाहिँ गयो।
अब
तर रविलाई नै हानि किन हुन्छ भनेदेखि टिमै फुट्यो, मान्छे त त्यतिको गतिलो होइन कि भने जस्तो हुन्छ। अब नेपालमा चाहिँ फेरि अहिले माओवादीलाई जति गाली गरे पनि, केपी ओलीलाई जति गाली गरे पनि गगन थापाहरूले चितवनमा त्यत्रो गढ, राम्रै गढ थियो नि त काङ्ग्रेसको, तर 10 वर्षको लागि माओवादी मय कसले बनायो? रेणुलाई भोट देऊ, रेणुलाई भोट देऊ भनेर टोपीलाई उहाँ कतालो बनाएर देउवाहरूले लबी गरेर जितायो होइन पुष्पकमलको छोरीलाई, वंशवाद होइन र? भनेपछि राजनीति निष्ठा त यिनीहरू कसैमा नभएर त व्यवस्था परिवर्तन गर्नु भएन।
संसदीय समिति बन्ला कि के गर्ला त? अब
यसो छ मेरो अन्दाज है, यो चाहिँ पूर्ण रूपमा पुरा छानबिन गर्ने रविकोमा भन्यो भने त रविले राजीनामा दिनुपर्छ, तर सरकार पनि नढल्ने काम पनि हुने भन्दाखेरि हामी सम्पूर्ण
को छानबिन
सम्पूर्ण सहकारीको मुद्दालाई अगाडि बढाउनको लागि छानबिन गरौँ, कहाँ कहाँ के के त्रुटि भए, को को त्यसमा इन्भल्भ छन्, ठुला हुन् कि साना हुन्, सबलाई हामीले कारवाही गर्नुपर्छ भन्यो, बस त्यो भन्यो भने अब ती त हो नि, सबै भनेपछि त रवि लामिछाने मात्र हो र अरू पनि हुन् भन्ने र होइन।
भने एउटा सेफ ल्यान्डिङ।
अब हुन चाहिँ यसले निष्कर्ष राम्रो पाउँदैन, के कारणले पाउँदैन भने इच्छाराम सिभिल सहकारीको कति 4 अरब कि 5 अरब हिनामिना गर्ने, यिनीहरूले सांसद बनायो होइन र। त्यति मात्र उनको संस्था डुबिसकेपछि पनि एमालेका वरिष्ठ नेताहरू प्रधानमन्त्री पनि भइसकेका वालाहरू है होलामा मध्ये त्यो बेलाको माधव नेपाल भने हो, अरू पनि होलान्, पैसा फिर्ता दिए पहिला ताकि थुनिनबाट उनी बचुन् भनेर। डुबिसकेपछि ग्राहकहरूलाई पैसा दिन छोडिसकेपछि यस्ता आपराधिक मानसिकताबाट ग्रसित नेताहरूबाट हामी गभर्न छौँ। अनि मुलुकको हालत के होला भन्दाखेरि अनिश्चित, परिवर्तन अवश्यम्भावी, त्यही कारण।
अनि काङ्ग्रेस एमाले गठबन्धनको चर्चा पनि छ नि, शेखरको प्रयास छ, केपीको प्रयास छ एकातिर, त्यो सम्भव छ?
म चाहिँ यदि भयो भने मुस्किल छ, अति अति मुस्किल, किन चीनले यो गठबन्धनलाई बिग्रन दिँदैन, अनि यो बिग्रन नदिनलाई केपी ओली हुन्, हात त उनको हातमा छ नि त है। अनि केपी ओलीले त्यस कारणले यो गठबन्धन टुट्दैन होला। अनि म पहिलेदेखि नै कम्तीमा तयार मान्छ यसले भनेको थिएँ, अनि गगनले तैँले भने बेठिक भन्नलाई होला, माघ भन्दा पछि जाँदैन यो सरकार भनेपछि त मैले त कार्तिकसम्म त पक्कै रहन्छ भने उनले माघ भने।
भने काङ्ग्रेस एमालेको अहिले सम्भावना
तर मलाई चीनको कारणले यो टुटफुट हुँदैन, तर टुटै भने पनि मूल मुद्दा है उनीहरूको दुइटै छिमेकीले जे निष्कर्षमा पुगेका छन् त्यो चाहिँ अगाडि बढ्छ बढ्छ। अहिले केपी अगाडि जाँदैनन्। अनि अर्को पार्टी चाहिँ कमजोर भयो भने, जस्तै केपीलाई के छ अहिले एमाले यो सरकारमा कुन चाहिँ दल सबभन्दा बलियो छ भने एमाले देखिएको छ, प्रधानमन्त्री त पुष्पकमल नि, उनी त कमजोर हुँदै हुँदैछन् तिनीहरूले। अनि कमजोरसित पावर सेयर गर्नु बेटर हो नि त। कङ्ग्रेससित गऱ्यो भने त भोलिका दिनमा कङ्ग्रेस त जल्दो बल्दो छ, सबभन्दा ठुलो पार्टी छ, अनि उसले उसको भोट नघट्ला बरु बढ्ला भन्ने डर भएपछि त केपी ओलीको एम्बिसन, इलेक्ट्रोल एम्बिसन जुन छ त्यसमा त तुषाराघात हुन्छ।
भने तत्काल सम्भावना छैन।
मैले चाहिँ देखेको छैन, अनुमान हो।
अब अन्तिममा छु, यहाँसँग पहिला पनि मैले यो कुरा गरेको थिएँ पञ्चासिंहको विषयमा। पञ्चासिंहलाई पक्राउ गर्न सरकारले आनाकानी गरेको थियो, पटक पटक पक्राउ पूर्जी जारी हुँदा पनि। आज चाहिँ सरकारी वकिलको कार्यालयले पञ्चासिंह लगायत 5 जना विरुद्ध मुद्दा नचलाउने निर्णय गरिसकेछ। अब के भन्ने यस्तो विषयलाई हेर्नुहोस् त,
यस विषयलाई घुमाइ फिराई अरूलाई त के होला यो भन्ने, सबैले यस्ता मेरा भनाइ सुन्ने, मभन्दा अझ गतिलाका भनाइ सुन्नेहरूले बुझिसकेका छ। यस्तो हुने अवस्थामा पनि यो व्यवस्था ठिक छ, यही नेता ठिक छ, यही दल ठिक छ भन्न बस्ने यिनीहरूलाई खित्का लाउनुपर्छ। तर आजका मितिमा चुनाव भयो, 84 सालसम्म केही परिवर्तन भएन भने यही नेता जितेर आउँछन्। यस्ता पञ्चासिंह त कहाँ कहाँ, सप्तसिंहदेखि लिएर नौ सिंह सबैलाई नै छुटकारा दिन्छन्। आपराधिक गतिविधिमा लगाइसकेकोलाई आम माफी दिन्छन्, दिएकै घटना छ। आलमलाई बचाउनलाई कति गरेका थिए हामीले देखेका छौँ नि त होइन। ऊ रेशमलाई त माफी त यिनीहरूले दिलायो नि, अपराधी भनिसकेपछि तत्काल दिए, निर्लज्ज भएर कसैले त्यहाँ हाउस अवरुद्ध त गर्न सकेनन् नि। यस्ता अवसरवादी नेताहरू र जनप्रतिनिधि भनिनेहरू छन् भने मुलुक अघि बढ्दैन नि। त्यसकारणले यसको निष्कर्ष विदेशीले त निकाले, नेपालमा यसरी जानुहुन्न, त्यस कारणले बरु हाम्रो प्रभाव घट्ला भन्ने एउटा चाहिँ हो है। यो बडो खतरनाक विकल्प हो, तर मैले त त्यो विकल्प अपनाउनु भने होइन। पश्चिमाले जे भन्यो त्यही गर्ने विकल्प छ। त्यो विकल्प अगाडि गयो भने नेपालको संस्कृति पनि गयो। चीन र भारतले केही खुत्याउनै सक्दैन पश्चिमातिर गयो भने।
के हो त्यो विकल्प?
अमेरिकाको नेतृत्वमा पश्चिमाले भनेपछि यहाँ धर्म परिवर्तन निर्विवाद रूपमा अगाडि बढ्न दिने, धर्म मुख्य यो युरोपलाई खुसी हुने चिज, अमेरिकाले चीनलाई घेर्नलाई ट्रुप्स यहाँ ल्याइदिएपछि त के भारतले केही नाप्न सक्दैन त्यहाँ चाहिँ, न त त्यहाँ पनि खेल्न सक्छ उसले चाहिँ। उसले भारतले नेपाल र अरू छिमेकीमा जे जे अरूलाई प्रयोग गरेको थियो त्यत्र उसले पनि नोट छाप्ने हो झन् अमेरिकाको त 35 खरबबाट अर्को 37 खरब पारिदिन्छन् के भएर नोट छापेर, अनि इन्डियामा छ्यापछ्याप्ती पैसा गरेर डुबाइदिन्छ उसले चाहिँ। त्यहाँ न्यु खोज्यो भने उसले सक्दैन, अनि ऊ यहाँ आएर सेना बस्छ, ट्रेड तिमी नै गर, अमेरिकी गुड्स यहाँ आउँदैन, महँगो पर्छ, के किन्छ नेपालीले, किन्दैन, के पनि किन्दैन, तिम्रै हो, अरू कुरा नबोल तिमी भनेपछि उसले चुप लाएर बस्नुपर्छ। के गर्छ त्यो छ, त्यो विकल्प यहाँ अरूले नसोचे हो।
भने त्यो खतरनाक विकल्प,
यहाँ त्यो विकल्प केही न केही सूक्ष्म किसिमले केही सङ्केत पाएर विगत एक वर्षदेखि म भन्दै आएको छु, यही हो, यति स्पष्ट रूपमा मात्र मैले भनेको थिइनँ।
त्यो डरलाग्दो विकल्पतिर।
साह्रै डरलाग्दो।
जानु भनेको आफ्नै खुट्टामा बञ्चरो हान्नु
अब यहाँ त लडाइँ हुन्छ, युद्ध हुन्छ, चिन्चुप लाएर बस्दैन। उनीहरू लडेपछि त खुब फस्टायो भने बेस्यावृत्ति फस्टिन्छ। उनीहरू कोरियामा गयो होला त्यही गरे, जापानमा ओकिनावा आइल्यान्डमा त्यही भइरहेछ, ब्याङ्ककमा त्यही भयो, उसैले सिकाइदिया हो।
भनेपछि विनाशकाले विपरीत बुद्धि भन्दा बेलैमा चाहिँ होस पुर्यायो भने ठिक होला,
अनि होस पुर्याउने चाहिँ यिनीहरूले पुर्याउँदैन ठुला नेताले। आम नेपालीले बुझायो भने तिमीहरूले दुःख पाउने हो, याद गर चाहिँ। यिनीहरूलाई खेतका लाएर निकालेर परिवर्तन गर्नै पर्छ। कसरी गर्ने तिमीहरू विचार गर, गणतन्त्र ल्याउने हो कि राज संस्था सही हो कि निर्णय तिमीहरू गर, तर सही ढङ्गले, कुण्ठा नराख।
नत्र पुरपुरामा हात राखेर रुनुपर्ने दिन आउनेछ।
बस बस बस।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यो मञ्चको लागि मेरो हार्दिक धन्यवाद।
हस्।